नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। बागमती प्रदेश भरतपुर चितवनबाट बोलिरहेको छु। व्यापारिक केन्द्र, बसाइसराईको केन्द्र, उद्योग व्यापार व्यवसायको केन्द्र जस्ता केन्द्रहरूसँगै भरतपुर चितवन राजनीतिको पनि केन्द्र भएको छ। अन्य घटना दुर्घटनाहरूको पनि केन्द्र, विवादको पनि केन्द्र। भरतपुर चितवनका बारेमा जताबाट कुरा सुरु गरे पनि हुन्छ, तर आज म सबैभन्दा गाह्रो गरुङ्गो विषयमा नै बोल्ने निर्णयमा पुगेको छु। लौ त, नेपाली राजनीतिमा पछिल्लो दुई दशक अनवरत रूपमा चर्चित नेता प्रचण्डको कर्म जिल्ला हो यो। चितवनमा पढी हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड करिब 20 वर्षदेखि नेपाली राजनीतिको शिखरमा छन्। दुई पटक त यो देशका प्रधानमन्त्री नै भइसकेका छन्, फेरि एक पटक प्रधानमन्त्री बन्ने सुर कसिरहेका छन्। हरेक राजनीतिज्ञको सपना हुन्छ कि ऊ आफूले राजनीति गरेको दलको शीर्षस्थ नेता बनोस् र त्यस दलबाट चुनिएर देशको सरकार प्रमुखसम्मको पदमा पुगोस्। पुष्पकमल दाहाल प्रचण्ड यी दुवै सपना पूरा भएका छन् उनका। त्यति मात्र होइन, प्रचण्डको चर्चा यो देशमा मात्र सीमित थिएन, विश्वभर नै उनको फरक फरक ढङ्गले चर्चा थियो। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाउने सौभाग्य यो देशका कमै राजनीतिज्ञलाई प्राप्त हुन्छ। एक राजनीतिज्ञले देख्ने सारा सपना प्रचण्डले पूरा गरे भन्दा फरक नपर्ला। पहिलो संविधान सभा निर्वाचनमा त्यत्रो बहुमत, भूमिगत कालमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा, हजारौं लडाकुहरूको साथ राजनीतिको केन्द्रमा एक छत्र राज, नेपालको मात्र होइन संसारकै कुनै पनि नेताले यति ठूलो सफलता विरलै हासिल गर्ने गर्दछन्। व्यक्तिगत रूपमा उनका सपना अधुरा रहे जस्तो लाग्दैन। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र लगायतका सारा एजेन्डालाई उठान गरी आफ्नै जीवनकालमा कार्यान्वयन भएको हेर्न पाउने भाग्यमानी नेता हुन् प्रचण्ड। बाबुले आफ्नै छोराछोरीलाई जा त पर पसल गएर एक मुठो साग किनेर ल्या भन्दा त नाइ जान्न भनेर ओठे जवाब फर्काउँछन् भने यो देशका हजारौं युवाले मुठी बटारेर उनको एक वचनमा छातीमा तातो गोली खान तयार हुन्थे। यो विश्वास बोकेर हिँडेकाहरूलाई यो देशको भविष्यका अगाडि आफ्नो ज्यानको मूल्य तुच्छ लाग्थ्यो। मर्न को डराउँथ्यो र आफू मरेर यो देशको सुनौलो भविष्यको रेखा कोरिन्छ भने कोही बात छैन भनेर रातो तातो रगत यो धरतीमा सुम्पिएका वीर शहीदहरूको बलिदान के का लागि थियो? जे आज हामीले देख्दैछौँ त्यतिका लागि थियो त? आज म प्रचण्डजीको गाउँमा ठाउँमा उभिएर उहाँको आलोचना होइन, उहाँलाई केही कुरा स्मरण मात्रै गराउन चाहन्छु। राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका दुई छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाई नै हो। अनि परिबन्धमा पारेर प्रधानमन्त्रीले शीतल निवास पुर्याएको भन्ने निरीह भिजेको, हारेको, थाकेको, गलेको प्रचण्ड पनि तपाई नै हो। कुन चाहिँ प्रचण्ड रियल हो अब पनि छुट्टिएन भने समयले इतिहासमा गर्व गर्दैन, दुःख व्यक्त गर्न सक्छ। एउटा गरिब किसानको छोरो दुःख गरेर पढ्यो, शिक्षक भयो, अन्याय अत्याचार सहन नसकेर विद्रोह गर्यो, भूमिगत भयो, ज्यानको बाजी लगायो, फाल्नुपर्ने सबै व्यवस्था फाल्न अहम भूमिका निभायो, सर्वहारालाई मुक्ति दिन्छु भन्यो, सशस्त्र द्वन्द्वमा गयो, मानिसहरू मरे मारिए, 30 वर्षभन्दा बढी कठोरभन्दा कठोर सङ्घर्ष गरेर ऊ यो देशको सबैभन्दा शक्तिशाली पार्टीको शीर्षस्थ नेता बन्यो, सरकार प्रमुख बन्यो, शक्तिको केन्द्रमै बस्यो। कथा सकियो, तर कथा सकिनु हुन्न थियो, कथा त सुरु हुनुपर्थ्यो। हिजो जो जसले समानताका लागि अग्रपंक्तिमा लडे तीमध्ये केही शहीद भए त बचेकाहरू धेरै मरुभूमिमा पसिना बगाउँदैछन्। शीर्ष नेतृत्व सबको बन्दोबस्त भइसकेको छ, तर आम लडाकुको दुःख जहीँको त्यहीँ भयो। कि त व्यवस्था परिवर्तन गरिहालियो, अब म रिटायर्ड हुन्छु भन्नु पर्यो, होइन भने हिजो गरेका सबै बाचाहरू सम्झिनै पर्छ। केही नेताहरूको सपना पुरा गर्न मात्र रगत बगेको थिएन भने अझै पनि समय छ। राजनीतिको केन्द्रमा जनतालाई राख्दा तपाई सफल हुनुभयो, तर आज राजनीतिको केन्द्रमा आफूलाई राख्दा तपाईलाई ओली नेपाल खनाल गौतमले घुमाइदिएका छन्, रिङ्गाटा लाग्ने गरी च्याम्पुटी घुमाए जस्तो, बाघ जस्तो प्रचण्ड कहिले माधव नेपालको पछि पछि, कहिले वामदेवको पछि पछि, कहिले देउबाको पछि, अहिले ओलीको पछि पछि लागेको देखेर हिजोको त्यो प्रचण्डलाई देख्नेहरू के सोच्दा हुन्? अब आफै मूल्याङ्कन गर्नुहोला। हिजो तास खेल्नेहरूको मुखमा तास कोच्ने पार्टीको सुप्रिम कमान्डर आज कौसीमा बसेर तास खेल्दै गरेको फोटो निकाल्छन्। ठुलो कुरा त होइन हो, तर सोचिहेर्नुहोस् त, कहाँ जान हिँडेको मानिस कहाँ पुगे र कहाँ आइपुग्दै हुनुहुन्छ। तपाईँको ठाउँमा आएर डराएर होइन, कराएर पुरानो प्रचण्डलाई बिउताउन मात्र खोजेको हुँ। मलाई मेरो पुस्तालाई यसरी बोल्ने अधिकार दिन लड्नु भएकोमा धन्यवाद। तपाईँको एक इसारामा तातो गोली थाप्नेहरूको रगतका छिटाहरू अझै खेतका गराहरूमा भेटिन सक्छन्, बारीका कान्लाहरूमा देखिन सक्छन्, खेतका आलीमा भेटिन सक्छन्। हो, परिवर्तन कोटी होम लगाएर आउँदैन, एकाह सप्ताह नवाह सत्यनारायणको पूजा लगाएर आउँदैन। परिवर्तनले बलिदान माग्छ, तर त्यो बलिदानको औचित्य चाहिँ समयमै टाइममै पुष्टि हुनुपर्छ। अब त तपाईँका आफ्नाहरूको पनि व्यवस्थापन भइसक्यो, सब सेटल भइसक्यो। त्यसैले फेरि एकपटक हिजो विद्रोह सुरु गर्दादेखिको त्यतिखेरको प्रचण्डलाई खोज्न आएको छु, जसले आफ्नो टाउकाको मूल्य तोक्दा पनि टाउको झुकाएको थिएन। अचेल त्यो प्रचण्ड भेटिएको छैन रे, देखिएको छैन रे। चितवनका केही सडक मार्ग चिल्लो पारेर जुङ्गा मुठार्ने प्रचण्ड होइन, यो देशलाई नै मार्ग देखाउन सक्ने प्रचण्ड खोइ हँ? जिस्काएको होइन, बिउझाएको, कार्यकर्ताले कुनै डरले भन्न नसकेको कुरा तपाईँका घरमा आएर सम्झाएको मात्र हौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, चितवनबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। विभिन्न प्रदेशहरूको भ्रमण गरी त्यहाँ भएका आम सर्वसाधारणहरूका कुराहरू प्रस्तुत गर्दै हामी सातै प्रदेशको यात्रामा निस्किएका छौँ। प्रदेश नम्बर 3 मा आएका छौँ। हुन त प्रदेश नम्बर 3 नै हाम्रो मुख्य कार्यालय भएको र कार्यक्रमका एपिसोडहरू त्यहीँबाट प्रसारण हुने हुनाले हामीले अहिले यो यात्रामा प्रदेश 3लाई धेरै प्राथमिकताका रूपमा राखेका छैनौँ, किनभने प्रदेश 3ले यस कार्यक्रममा प्राथमिकता प्राप्त गर्दै आएको छ र त्यस अर्थमा पनि हामीले प्रदेश 3को विषयलाई एउटा एपिसोडमा मात्र सीमित गरेका छौँ र काठमाडौँ स्टुडियो पुगेपछि निरन्तरता हामी प्रदान नै गर्नेछौँ। र आज चितवनका विभिन्न विषयहरू छन्, त्यस लगायत हामीले प्रदेश, माफ गर्नु होला, बागमती प्रदेश, मैले प्रदेश 3हरू भनिरहेँ, अब त बागमती प्रदेश भइसकेको छ। बागमती प्रदेशमा हामी छौँ। बागमती प्रदेशको राजधानीमा पुगेर हामीले त्यहाँको एउटा उद्योगका बारेमा कुराकानी गर्न लागेका छौँ। हेटौंडा कपडा उद्योग एउटा यस्तो दृश्य र यस्तो दृष्टान्त यहाँहरू समक्ष देखाउनेछौँ जसलाई सम्झिँदा हेर्दा तपाईँहरूको मन कुडिनेछ। त्यस्तो अवस्थामा रहेको एक समयको अत्यन्तै धेरै सरकारलाई नाफा समेत दिने चीन सरकारको सहयोगमा प्राप्त भएको स्थापना भएको हेटौंडा कपडा उद्योगको जुन अवस्था अहिले छ त्यो हेर्दा टेलिभिजन हेर्ने दर्शकहरूको समेत मन कुडिनेछ। लगायतका विविध विषयहरू बागमती प्रदेशसँग सम्बन्धित विषयहरू र अन्य विषयहरू कार्यक्रममा समावेश छन्। म कार्यक्रम सुरु गर्न गइरहेको छु गाली र तालीबाट। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, चितवन माडिको चेपाङ बस्ती आगो लगाएर हटाइयो, सरकारको यो रवैयालाई के भन्नुहुन्छ? जसरी पनि हटाउनै पर्थ्यो, ठिकै गर्यो भन्नेले तालीमा र अमानवीय काम भयो, गलत भयो भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमा जसरी पनि हटाउनै पर्थ्यो, ठिकै गर्यो भन्दै जम्मा 5.63% अर्थात् 535 जनाले मात्रै तालीमा भोट गर्नुभएको छ भने अमानवीय काम भयो, गलत भयो भन्दै 94.37% अर्थात् 8965 जनाले गालीमा भोट गर्नुभएको छ। र गाली र तालीका लागि अब आजको विषय, आजको प्रश्न यस प्रकार रहेको छ। यो साता बीपी र पुष्पलालको जन्म जयन्ती मनाइयो। के काङ्ग्रेस र कम्युनिस्ट पार्टीले बीपी र पुष्पलालका सपना पुरा गर्लान्? ढिला चाँडो पुरा गर्छन् भन्नेले तालीमा र तिनका नाममा आफ्नै सपना पुरा गर्छन् भन्नेले गालीमा भोट गर्नुहोला। भोटिङ गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला र त्यहाँ रहेको होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षकमा गई भोट गरी आफूलाई मन लागेको विषयमा मत दिएर सार्वजनिक चासोका विषयमा आम सर्वसाधारणको धारणा के रहेछ भन्ने कुरा जान्न हामीलाई मद्दत गर्नुहोला। र अब आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। हामीले कुरा गर्न लागेको विषय चाहिँ हो चितवनको माडीमा र चितवन राष्ट्रिय निकुञ्जले आगो लगाएर घर जलाइदिएका चेपाङहरूको विषय हो। उनीहरूकै बस्तीमा पुगेर उनीहरूका कुरा सुन्दा लाग्छ राज्यले उनीहरूलाई आफ्ना नागरिक नै सोच्दैन। यिनै चेपाङहरूले भोट हालेका व्यक्तिहरू मेयर भएका छन्, कोही मन्त्री भए, कोही प्रधानमन्त्री पनि भए, तर उनीहरूको जीवन सुकुम्बासीबाट माथि उठेन। त्यो पनि राज्यले देखिसकेन र सुकुम्बासी बस्तीलाई चितवन राष्ट्रिय निकुञ्जको जमिन अतिक्रमण गरेर बसेको भन्दै उनीहरूलाई निकुञ्जले बारम्बार पत्र काट्ने र मौखिक रूपमा पनि हटाउने प्रक्रिया गर्यो। राज्यका नीति नियम मान्ने मन हुँदा हुँदै पनि जाने अर्को ठाउँ अर्को विकल्प नभएपछि कुसुम खोलाको बगर छोड्न नसकेका उनीहरूलाई माडी नगरपालिकाले अर्को स्थानमा घर बनाइदिने त भन्यो, तर पुरा घर बन्न नपाई निकुञ्जले घर बनाउन पनि रोक लगाइदियो। कोहीले नगरपालिकाले बनाएको घर पाए, नपाउनेहरू कुसुम खोलामै थिए केही, तर निकुञ्जले हात्ती लगाइदियो, आगो लगाइदियो, घरबार विहीन बनाइदियो। यो विषयमा माडीको राई बस्तीमा पुगेर सगुन चपाईको सहयोगमा हामीले तयार पारेको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
आफ्नो नाममा टेक्ने ठाउँ समेत नभएपछि 2053 सालदेखि चितवनको कुसुमखोला स्थित झुप्रो बनाएर बसेकी बुद्धिमाया प्रजाको जीवनमा शनिबार सरकारी निकायले नै आगो झुस्नाए। खोरिया खनेर लगाएको मकैमा हात्ती चराइदिए, खरको झुप्रो छिनभरमै खरानी बन्यो। अब न ओत लाग्ने छानो छ न खाने खाद्यान्न।
12 बजे थियो होला, हामीसँग आफूसँग घरी छैन राति मान्छे। अनि 12 बजी आएर जम्मा मकै पनि फाल्यो, यस्तो शाखाहरू पनि फाल्यो, अनि घर नि जलाइदियो। अनि माथि 7वटा हो हात्ती।
कतिवटा हात्ती आएको थियो अरे?
अनि मान्छे त थुप्रै आयो, त्यो के अरे मोत्याहरू मात्रै होइन, कोहीले खुर्पाले फाल्ने, कोहीले लौरोले हान्ने मकै नि। अनि आएर घर पनि पोल्यो। अनि उता नि कोही फान्दै गयो, कोही हात्ती चराउँदै गयो, अनि माथिसम्म काली खोलासम्म पुग्यो। अनि त्यहाँबाट फर्केर गयो सुरु सुरु बाटो नै बाटो बाटो नै। अनि त रुने के हाँस्ने त्यतिकै, घर नि छैन, झुप्रो बहिनी घरै हो हाम्रो त।
चितवन राष्ट्रिय निकुञ्जको जमिन कब्जा गरी बसेको भन्दै निकुञ्जले बारम्बार ठाउँ छोड्न दबाब दिइरहेको थियो। तर माडी नगरपालिकाले अन्यत्र सार्ने प्रयास गरे पनि निकुञ्जकै जग्गामा घर बनाउन लागेको भन्दै निकुञ्जले रोकिदिएपछि उनीहरू छोडेर जान सकेका थिएनन्। तर मध्यबर्खामा घर भत्काउन आएका निकुञ्जका कर्मचारीले यो दुःख सुनेनन् र देखेनन्।
थुप्रै थियो, 10-12 जनै थियो त्यो घरमा। हात्तीहरू छोडेर त्यो मान्छे मात्रै, आर्मीहरू पनि आएको। कोहीले होइन त्यसो होइन त्यसो होइन भन्ने, गोरु सारो यो गज जलाउने, अनि घर चाहिँ बस त्यो घर चाहिँ पछि जलाउने भन्दै थियो। अनि म त आत्तिएर एक बोल्नु पनि सक्दैन, उनीहरू बोल्यो। अनि त्यो एकछिन बस्यो।
एक्कासी आएर त्यो कोहीले हाँसीले काट्ने, कोहीले लट्ठीले पिट्ने, कोहीले उता यता मकै सकै फालिदियो, तापतिपै त्यहाँको सानो गोठ पनि थियो, त्यो पनि सबै फालिदियो।
विष्णुहरि प्रजा र दानबहादुर प्रजाको घर समेत आँखै अगाडि खरानी बन्यो। निकुञ्जका कर्मचारी अन्य केही घरलाई घर खाली गर्न भन्दै आगो नलगाई फर्किए। झुप्रोमा आगो लागेपछि परिवार माडी नगरपालिका 9 कृष्णनगर राइटोल स्थित अन्य चेपाङ परिवार बसेको ठाउँमा जाँदैछन्। तर यता मङ्सिरबाट राइटोलमा आएका चेपाङहरूको पीडा पनि कम छैन। माडी नगरपालिकाले 78 परिवारलाई घर निर्माण गरेर दिने भने पनि 41वटा घर बनेपछि बाँकी घर निर्माणमा निकुञ्जले रोक लगाएको बताइएको छ।
त्यहाँबाट उठाउने भनिरह्यो सर घरिघरि है। अब उठाउने भनेपछि त्यहाँ उठाउने नै राष्ट्रिय निकुञ्जले भनेको सर।
कसले उठाउने भने तपाईँहरूलाई? राष्ट्रिय निकुञ्जले तपाईँहरूलाई के भन्यो?
हजुर, अब त्यो राष्ट्रिय निकुञ्ज नै पर्छ होइन, उठाउने हो भन्नुभयो। अब कतिपय बजेटहरू बाटोको लागि पर्दा पनि बाटो खन्नु नपाउने भयो, त्यही भएर अनि हामी चाहिँ त्यहाँबाट यहाँ आएको हो सर।
हामी सुकुम्बासी जहाँ बसेको छ त्यो गर्ने क्रम र त सरकारले गर्ने कुरो र त्यो गर्नै पर्छ दायित्व। सुकुम्बासीलाई आश्वासन देखाइसकेपछि त्यसले गर्नै पर्ने हुन्छ र त्यो सँगसँगै र हामीले गर्नु पाउनुपर्ने अधिकार हामीले पाउनु पर्यो। अहिले हामीलाई घरहरू पनि बनाउन नदिने र तपाईँको के अरे तपाईँको काठपातहरू पनि तपाईँको अनि हामीले यहाँ हामीलाई आरोपहरू लगाउने, काठपातहरू तपाईँको लुकेर तपाईँको काटेर चाहिँ लुकाएको छ भन्ने, बेचिया छ भन्ने, यस्तै यस्ता तपाईँको यो तपाईँको नचाहिने कुराहरू गरेर चाहिँ नि सुकुम्बासीहरूलाई चाहिँ नि अनि आरोप देखाउन पाउँदैन। हामी नेपालका जनताहरू हौँ, हामी नेपालका जनताले पाउनुपर्ने अधिकार हामी पाउनुपर्छ।
त्यहाँ पनि बस्न दिँदैन, यहाँ पनि बस्न दिँदैन कि हामीलाई यो के हो यस्तो चाहिँ हामीलाई साह्रै दुःख लाग्दो कुरा नै हो सर। किनभने त्यहाँ बस्दाखेरि हामीलाई विशेष गरी अब न बाटो बनाउनु दिनु, न खानेपानी दिनु, न स्वास्थ्य, न स्वास्थ्यको सुविधा, न शिक्षाको सुविधा, सबै कुरा वञ्चित थियो। तर अहिले आउँदा पनि यो जस्तै उता पनि नम्बर यता पनि नम्बर छ, हामीलाई ढुक्क थियो यहाँ अब हामीलाई साँचो नै राम्रै राख्छ भनेर हामी ढुक्क थियो। तर अहिले पनि हामीलाई यहाँ चाहिँ हामीलाई कहिले घर बनाउनु नदिने, कहिले के भने, कहिले दिनका दिन आएको आएकै छ आर्मी प्रशासन। हजुर।
जसका कारण नयाँ घर पाउने आशमा कुसुम खोला छोडेर आएका 77 वर्षीय सोमबहादुर चेपाङ र उनकी श्रीमती मनमायाको घर निर्माण नभएपछि यही झुपडीमा कष्टकर जीवन बिताइरहेका छन्।
पहिला चाहिँ के बाढीले गर्दाखेरि सर्नु पर्यो?
बाढी नै हो सर, बाढी
बाढी पीडितले हो सर।
बाढी हो?
यहीँ पनि सर।
कहाँ बाढी आयो? घरमै बाढी छिर्यो?
घरमै सर, घरै भत्कायो सर,
हजुर, घरमै हो सर।
कुन ठाउँको? कुसुम खोलामै?
कुसुम खोलामै।
ए कुसुम खोलामा।
हजुर,
यहाँ कुसु पहिला पारी पनि अब उसको खोलाको छेउमा दिएको थियो सर, त्यो पनि के अरे भल पसेर त्यतिकै कुसुम खोलातिर यता जग्गा पाउँछ अरे जाम भनेर अब दाजुभाइहरूले भन्यो, त्यही भएर यहाँ पनि आएको।
खोलाले बोक्यो।
यहाँ पनि आएर यत्रो वर्ष बस्यो, यत्रो वर्षसम्म हामीलाई राम्रो सुविधा नै थियो, पानी घाँस दाउराको हामीलाई ठिकै थियो। अब यहाँ पनि उसले के अरे निकुञ्जको छेउछेउ सापसेपले भेट्यो भनेर भन्नुभयो। अहिले त्यसो भनेर हामीलाई यतै सार्यो सर।
घरमा बाढी पसेपछि विस्थापित भएर कुसुम खोलामा आएका उनी कुसुम खोलाबाट पनि विस्थापित भएर राईटोलमा आएका छन् र यहाँ पनि निकुञ्जले बस्न नदिने सुनेका उनलाई जिन्दगी घरको खोजीमा भाग्दा भाग्दै सकिने हो कि भन्ने डर छ।
डुल्नु जाम, डुल्नु आँखा देख्दैन, अब त्यो मागिसकी अनि गएर दुःख काटेर मर्नु पऱ्यो सर।
समिता चेपाङले कुसुम खोला छोडेर राईटोल जाने बेला सुविधा पाइन्छ भन्ने सोचेकी थिइन्, तर यहाँ पनि अवस्था कुसुम खोलाको भन्दा फरक भएन।
आउनु त खोइ छिमेकी ब्याङ्कबाट आउने भनेर भन्नुभएको थियो के अरे, थाहा भएन मलाई कताबाट आउँछ हो भनेर थाहा चाहिँ मलाई छैन। गाउँ डुलेर नि हिँड्दैन, कुरा नि राम्रो बुझ्दैन मैले, त्यही भएर पढाइ लेखाइ छैन।
अनि मतलब जस्तो अरू जस्तो यो घरहरू जुन देखिरहनु भएको छ नि, यस्तै घर नै तपाईँको पनि हुन्छ भनेको थियो होला होइन? यो
त्यसै भन्नु त भन्नुभएको थियो के अरे, कहिले आउँछ त्यो चाहिँ थाहा भएन।
समिता चेपाङको यो घर, उहाँको आफ्नो परिवार यहाँ बस्दै आएको छ। उहाँहरूलाई चाँडै नै राम्रो घरमा सार्ने भनेर ल्याइएको थियो, तर मङ्सिरदेखि अहिले लगभग 9 महिनाभन्दा बढी समय भइसक्यो यसरी बसिरहनु भएको छ। र यो जति पनि सामानहरू छन्, यी काठहरू जति पनि रहेका छन्, सबै उहाँले पुरानो पहिला भत्काएको घरबाट यहाँ ल्याउनु भएको हो। यहाँ बिजुलीको पनि व्यवस्था छैन।
माडी नगरपालिका 9 की वडा सदस्य समेत रहेकी पूर्णिमा चेपाङ निकुञ्जले चेपाङ परिवारलाई विस्थापित गराउन लागि परेको गुनासो गर्छिन्।
त्यहाँ हामीले हाम्रो जग्गाको नम्बरी जग्गा पर्छ भनेर निस्क्यो। त्यो कारण त्यहाँबाट उठेर लाथालिङ्गे भइसक्यो, कोही पर्यो खोलातिर गएछ, कोही यता आउनुभएछ। यता आउनेहरूलाई त्यसो भए यहाँ आउने जतिलाई चाहिँ हामी व्यवस्थापन गरौँ, तल पनि गरौँ न त, त्यसो भए अहिले नि जग्गा छेउछेउ भए पनि हामीले नम्बरी नै किनेर दिन नसके पनि घर बनाएर दिउँ न त भनेर उहाँहरू तातिर घर बनाउँदा पनि यता आएर घर पनि च्याप्पै रोकिदियो सर। यता पारी छाउनु पनि पाएको छैन, बिचरा पुरानो घर पनि भट्कायो र नयाँ घर छाउन पनि पाइएन। अनि यो राष्ट्रिय निकुञ्ज पर्छ।
यो बस्तीमा आधा मात्रै घर बनेका छन्। ती घरमा समेत न खानेपानी पुगेको छ न बिजुली बत्ती। अमानवीय रूपमा कुसुम खोलाको बस्तीमा आगो लगाएको निकुञ्जले बाँकी घर बनाउन समेत रोक लगाएको माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकाल बताउँछन्।
अहिले त्यो बनाउनको लागि हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जबाट चाहिँ नि एउटा बेनामी उजुरी परेको कारणले गर्दा राष्ट्रिय निकुञ्जले रोकिराखेको छ।
यता निकुञ्जका प्रमुखले भने बस्ती बनाउने नाममा बहुमूल्य रुखको बेहिसाब कटानी भएको र फेरि निकुञ्जमै बस्ती बनाउन लागेकाले रोकेको बताउँछन्।
व्यक्तिको अब थायी प्रकृतिको बनाइदिँदाखेरि त समन्वय गरेर अनि त्यो जमिनको भोगाधिकार सुनिश्चित गरेर बस्ती, सुरक्षित बस्ती आवास कार्यक्रम भने त त्यस्तो होला नि त, होइन र? तर अब घर बनाए पनि त त्यो जमिनको भोगाधिकारको कुरो त प्रश्नै बाँकी छ नि त, अनुत्तरित छ नि त, होइन? हाम्रो नोटिसमा आइसकेपछि यसलाई प्रक्रिया पुर्याएर मात्रै बनाउँदा राम्रो हुन्छ भन्ने कन्सर्न त्यति मात्रै हो।
नगरपालिकाले निकुञ्जसँग समन्वय नगरी बस्ती बसाएको निकुञ्जको आरोप छ। अचम्म लाग्दो कुरा त के छ भने यहाँ रातारात बस्ती बनेको होइन र चेपाङ समुदायलाई अन्यत्र स्थायी बसोबासको व्यवस्था नगरी विस्थापित नगराउने भनी विभिन्न समयमा सरकारले निर्णय समेत गरेको छ। यसका विपरीत निकुञ्जले मध्य बर्खामा गरिब चेपाङको झुप्रो खरानी बनाएको छ। नगरपालिकाले बाचा अनुसार यो बर्खामा पनि घर बनाउन सकेको छैन। नगरपालिका र चितवन राष्ट्रिय निकुञ्जको लडाईँमा आफूहरू परेको चेपाङहरूको भनाइ छ। चेपाङ परिवारको अवस्था देखेर गुरुङ तमु सोसाइटी इङ्क न्युयोर्क तथा गुरुङ तमु सोसाइटी इङ्क आमा समूह न्युयोर्कको पहलमा board of director Shanti Gurung, adviser Siddhartha Gurung, Nepal समाजका प्रेसिडेन्ट टेक गुरुङ, पूर्व उपाध्यक्ष मिरा गुरुङले सङ्कलन गरेको रकमसहित सिधाकुरा टिमले आफ्नो तलब सुविधा कटाएर चेपाङ परिवारलाई खाद्यान्न वितरण गरेको छ।
गरिब चेपाङहरू लखेटिएको लखेटिएकै छन्। दुई पटक तीन पटकसम्म बसाइँ सर्दा सर्दा आउँदा आउँदा यहाँसम्म आएको छ। घर बनाइदिन्छु भनेर कसैले भनिदियो, घर केही घरहरू बन्न पनि खोजे, बनाइएको पनि छ, तर त्यहाँबाट पनि लखेट्ने धम्कीहरू आइरहेका छन्। यहाँबाट पनि फेरि सर्नुपर्ने बाध्यताहरू देखिरहेका छन्। कहाँ कहाँ मात्र जाने, कति कति मात्र सर्ने, पुरै जिन्दगी यसरी सर्दा सर्दा आफ्नो बाँकी केही पनि रहेको छैन। र नगरपालिकाले घर बनाइदिएको छ, तर त्यो घर आधी बनेको छ, कसैको बनेको छैन। र फेरि निकुञ्ज यहाँबाट पनि लखेट्न खोजिरहेको छ, किनभने यो ठाउँ पनि निकुञ्जकै हो। यो विषयको रिपोर्टिङ गर्दा गर्दै रात पर्यो, साँझ पर्यो, अँध्यारो भयो र बस्ती यहाँबाट देखिँदा पनि देखिँदैन। त्यो बस्तीमा पानीको पनि सुविधा छैन, बत्तीको पनि केही मानिसले आफूले जोडजाम गरेर हाल्न सकेका छन्, सबैले हाल्न पनि सकिरहेको छैन। यो चकमन्न अँध्यारोमा घर मात्र अँध्यारो छैन, भविष्य पनि अँध्यारो पारेर यसै गरी लखेटिँदा लखेटिँदै पुरै जिन्दगी बिताउन बाध्य छन् चेपाङहरू। दर्शक महानुभावहरू, हामीले स्थलगत रूपमा प्रस्तुत गरेको रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र यो सँगसँगै हामीले रिपोर्टिङ मात्र गरेनौँ, केही सहयोगी र हामीले आफ्नो तर्फबाट पनि हाम्रा टिमका साथीहरूले पनि आफ्नो सुविधाबाट केही कटौती गरेर यो बस्तीका लागि केही राहत सहयोग पनि गरेका छौँ, जसमा अन्य सहयोगीहरूको पनि साथ र सहयोग हामीलाई मिलेको छ। कहिलेकाहीँ रिपोर्टिङ मात्र रहँदैन, त्यो रिपोर्टिङ सँगसँगै हामी यो समाजका सदस्य भएका नाताले त्यस्ता कथाहरूले हाम्रो पनि मन छुन्छ र हामी त्यसमा आफ्नो सहभागिता खोज्दछौँ र त्यहाँ सहभागी हुने प्रयत्न गर्दछौँ। थाहा छैन यो धर्म हो होइन, यसले के अर्थ लाग्छ थाहा छैन, तर साँच्चै नै सबभन्दा पहिला हामी सर्वसाधारण मानिसहरू हौँ, त्यसकारणले त्यो कर्तव्य सर्वप्रथम अगाडि आउने रहेछ र यसैलाई हामीले कार्यक्रमका विभिन्न श्रृङ्खलाहरूमा या प्रस्तुत गर्दै आइरहेका छौँ। त्यस किसिमको सरसहयोगहरू पनि हामी गर्दै आइरहेका छौँ र केही मनकारी मानिसहरूको साथ पनि हामी लिँदै आइरहेका छौँ। र दर्शकहरू, यो विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा आउने तयारीमा हुनुभएको छ, तर कोसिस पनि हामी जारी छौँ। हामीले कुराकानी गर्न खोजेका हौँ माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ र विशेष गरेर हाम्रो प्रश्न एकदम सामान्य प्रश्न छ। चेपाङहरूलाई त्यहाँ बसिरहेका मानिसहरूलाई आफ्नै ठाउँमा लैजाने, अर्को ठाउँमा सार्ने, स्थानान्तरण गर्ने भनेर त भनियो, तर त्यसरी स्थानान्तरण गर्दाखेरि जुन नयाँ ठाउँमा लगिन्छ त्यहाँ फेरि निकुञ्जले त्यही बखेडा झिक्दाखेरि उनीहरूमाथि के बित्छ त्यो बुझ्न, त्यो जान्न अत्यन्त जरुरी छ। त्यस अर्थमा सम्पूर्ण निकुञ्जसँगको व्यवस्थापन, नगरपालिकासँगको विभिन्न समन्वय सबै समाप्त गरेर, सबै काम सम्पन्न गरेर मात्रै कुराकानी हुनुपर्दथ्यो, सबै काम सम्पन्न गरेर मात्रै स्थानान्तरणको कार्य हुनुपर्दथ्यो। आश्वासन दिइसकेपछि त्यो आश्वासन पुरा गर्न सकिएन भने बारम्बार थातथलो छोड्नु परेका विशेष गरेर गरिब चेपाङहरूका लागि त्यो अत्यन्त पीडाको विषय बन्छ। र दर्शक महानुभावहरू, त्यसै विषयलाई लिएर हामीले कुराकानी गर्ने कोसिसमा हामी लागिरहेका छौँ र यतिखेर हामीसँग कुराकानी गर्न निकुञ्जसँग सम्बन्धित विषयमा हामी कुराकानी गर्न मेयरज्यूसँग कुराकानी गर्न खोजिरहेका छौँ र यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नगरपालिकाका मेयर ठाकुर ढकाल यतिखेर हामीसँग जोडिनु भएको छ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्ते।
हजुर मेयर साहब, यो चेपाङ बस्ती एक ठाउँबाट अर्को ठाउँमा सारियो, तर अर्को ठाउँमा सार्दाखेरि पनि निकुञ्जले त्यही नै कुरा उठाइरहेको छ, त्यही कुरा भनिरहेको छ। के कारणले यस्तो भएको? त्यो समन्वय गर्ने काम त तपाईँहरूको होइन र तपाईँहरूले सार्नुभयो तर समस्या त सरेन, समस्या त सँगसँगै आयो, यो के भएको हो यो?
होइन, हामी जुन ठाउँमा चेपाङहरू बस्नुभएको थियो 53 सालदेखिबाट त्यहाँ 160 घर हामी 2074 सालको बाढीमा परिवारको सङ्ख्या गन्दाखेरिको स्थिति हो र करिब 400 बिघा जति जग्गा उहाँहरूले त्यो हड्पेर बस्नुभएको थियो।
हजुर।
त्यहाँ चाहिँ नि चुरेको टोटल्ली चाहिँ नि भूभाग क्षयीकरण हुने, त्यहाँ भुसिया हुने सम्भावना र उहाँहरूको पनि त्यहाँ बस्न सक्ने अवस्था नभइसकेपछि उहाँहरूलाई 9 नम्बर वार्डको राई टोला, त्यस पछाडिबाट 7 नम्बर वार्डको परिउको गैरी गाउँ भन्ने ठाउँ र सिंहद्वार, यी ठाउँहरूमा उहाँहरू बस्नुभएको छ। उहाँहरू त्यहाँबाट आउनुभयो, हामी तपाईँहरू यहाँबाट विस्थापित हुनुपर्ने स्थिति हुन्छ भने उहाँहरू आएर बस्नुभएको, हामीले सार्ने कुरो भन्नुभन्दा पनि तपाईँहरू यहाँ नबस्दिनुहोस् भनेर हामीले ठुलो अनुरोध गरेर त्यहाँबाट लिएर आएका हौँ। र अहिले तल आउँदाखेरिको अवस्थामा राई टोलमा जहाँ उहाँहरू बस्नुभएको छ त्यहाँ राई टोलमा एउटा स्कुल छ र त्यो स्कुलमा पहिले खेल्ने गरेको ग्राउन्ड, विद्यार्थीहरूले खेल्ने गरेको ग्राउन्ड र त्यहाँका गाउँलेहरूले खेल्ने गरेको ग्राउन्ड छ। त्यहाँ अहिले पनि स्कुलको भवन छँदैछ। पछि हामीले विद्यालय मर्ज गऱ्यौँ, धेरै माडी नगरपालिकाका विद्यालयहरू मर्ज गऱ्यौँ। त्यो मर्ज गर्दा त्यो विद्यालय पनि मर्ज भएको छ। त्यो ठाउँमा आएर चाहिँ उहाँहरू 26 घर बनाउनु भएको छ। त्यो स्कुलदेखि यतापट्टिको एउटा ग्राउन्ड थियो, त्यहाँ उहाँहरूले चाहिँ अहिले 32 घर त्यहाँ चाहिँ बनाउनु भएको छ। त्यो भए उहाँ त्यो ठाउँमा उहाँहरू चाहिँ नि बस्नुभयो, बसाइको हिसाब किताब त्यो उपयुक्त छ। र माथि उहाँहरूले धेरै जग्गा चाहिँ कब्जा गर्नुभएको थियो भने त्यहाँ तल आएर उहाँहरू एक कट्ठा, एक परिवारको एक कट्ठाको बाट अहिले घडेरी मात्रै बनाएर बस्ने हिसाब किताबबाट बस्नुभएको छ। समग्र सुरक्षाको हिसाब किताबले, राष्ट्रिय निकुञ्जको संरक्षणको हिसाब किताबले कुराकानी गर्नुपर्दा त्यहाँ सयौँ बिघा जग्गा क्षति हुने र लाखौँ सालका रुखहरू चाहिँ नि हिनामिना हुने अवस्था थियो भने उहाँहरू अहिले आएर एउटा त्यसलाई हामीले बरु कसरी नदी किनारलाई कसरी संरक्षित गरेर उहाँहरूको चाहिँ गराउने भन्ने खालको कुराकानीमा छौँ। र हामीले त्यो अवस्थामा आएर बस्दाखेरि नगरपालिकाको तर्फबाट नमुना चेपाङ बस्तीको रूपमा उहाँहरूलाई त्यो ठाउँमा एक कुनटा घर बनाएर, दुई कोठे घर हामीले बनाइदिएर त्यसको टोयलेट किचनसहित हामीले बनाइदिने गरेर अहिले कामको सुरुवाती नै भएको अवस्था हो।
यसरी हामी उहाँमाथिबाट चाहिँ तल लिएर आएर बस्नुहोस् भनेर उहाँहरूलाई हामीले हेल्प गरेको मात्रै हो।
भनेको अब त्यहाँ उहाँहरू बस्न पाउने नपाउने, त्यो जमिनमा उहाँहरूको बसोबास स्थायी हुने नहुने भन्ने कुराको तपाईँले निकुञ्जसँगको समन्वय तपाईँहरूले गर्नुभएको छैन, नगरपालिकाले गरेको छैन?
यस्तो छ, निकुञ्जसँगको कुराकानीमा मैले दुईटा कुरो छ। एउटा माडी नगरपालिकाभित्र व्यक्तिको नाममा दर्ता भएको जग्गा बाहेक अहिले 2029 को ऐनमा चाहिँ नि राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनमा मध्यवर्ती क्षेत्रभित्रको नदी उकास खोला 8 नम्बर पट्टि ऐरानी जग्गाहरूको त्यसको बारेमा चाहिँ नि राष्ट्रिय निकुञ्जले नै हेर्नेछ भन्ने चाहिँ नि 2029 को ऐन र 2053 सालको चाहिँ नि नियमावलीले चाहिँ उल्लेखित गरेको चिज छ भने हाम्रो 2074 सालको चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ नि 8 नम्बर पट्टिको जग्गाहरूलाई त्यस्तो अवस्थामा चाहिँ लाल पूर्जासम्म पनि नगरपालिकाले दिन सक्ने भन्ने कानुनी व्यवस्था छ।
हजुर।
हामीले त्यो ऐनमा टेकेर चाहिँ नि उहाँहरूलाई राखेका छौँ र उहाँहरू मात्रै होइन, 28 घर मात्रै होइन, माडी नगरपालिकाभित्र हाम्रो चाहिँ नि धेरै ठाउँमा करिब करिब हामीसँगको डाटामा 2800 घर परिवार चाहिँ नि अहिले पनि दर्ता नभएको जग्गाहरूमा नक्सामा हेर्नुभयो भने वन क्षेत्र भनेरै भएको ठाउँमा बसोबास छ। त्यसलाई अब अहिले जुन सुकुम्बासी समस्या समाधान गर्नको लागि भूमि व्यवस्था यो आयोग बनेको छ, त्यसले टुङ्ग्याउने विषय हो, त्यो राष्ट्रिय निकुञ्जले टुङ्ग्याउने विषय पर्दैन।
त्यही त, अब भनेपछि अब उहाँहरू जुन बसाइ बस्नुभयो त्यसमा तपाईँहरूको सहयोग मात्र रह्यो, त्यो ठाउँको निर्णय तपाईँहरूको होइन, त्यहाँ बस्नुपर्छ, तपाईँले छनौट गरेको अथवा तपाईँको निर्णय होइन भन्न खोज्नु भएको हो। जहाँ अहिले उहाँ बस्नुभएको छ, जुन राइटोलामा जहाँ बस्नुभएको छ, त्यो तपाईँहरूको निर्णय होइन, त्यो उहाँहरूले आफैले छान्नु भएको हो।
हो, एकदम नै भने हो, उहाँहरू चाहिँ नि तपाईँहरू मिडियाहरू आएर बस्नुभयो भने त उहाँहरूले चाहिँ आएर हामी यहाँ बस्दैछौँ भनेर सुरुवात गर्नुभयो, हामीले घर बनाइदिन सुरुवातै गरेका हौँ। तर पछिल्लो चरणमा आइसकेपछि केही व्यक्तिहरूको कारणले म तपाईँसँग अहिले टाढा छु, तथापि म तपाईँहरूलाई चाहिँ नि भोलि कुनै उसबाट पठाइदिन सक्दछु। बेनामी उजुरी राखेर कोही मान्छेहरूले त्यहाँ घर बनाउन लागेकोलाई चाहिँ नि कर्णेलले र चाहिँ नि वार्डेनको आर्थिक प्रलोभनमा र नगरपालिकाको मेयर चाहिँ नि राजनीतिक चाहिँ नि दाउपेचका कारणले गर्दा जङ्गल खननी गर्यो भन्ने किसिमले चाहिँ नि त्यो खालको झुटा चाहिँ नि गरेर हालेका छन्। जहाँ हामी चाहिँ नि माथि 400 बिघामा बसिरहेका मान्छेहरूलाई उहाँहरू तल आएर बस्नुभयो भने अब चाहिँ नि केही एउटा निकास हुन्छ, उहाँहरूको पनि केही गर्न सकिन्छ, माथि चुलेलाई संरक्षित गर्न सकिन्छ भन्ने किसिमले हामीले चाहिँ बरु उहाँहरूलाई अनुरोध गरेर
यसलाई अलिकति स्पष्ट पारौँ है सर, यसलाई अलिकति मैले यसलाई न्यारो डाउन पनि गर्ने कोसिस गर्छु, म यसलाई स्पष्ट पार्ने कोसिस गर्छु। जहाँ उहाँहरू आएर बस्नुभएको छ त्यहाँ उहाँहरू आफ्नो निर्णयले आएर बस्नुभएको हो कि नगरपालिकाले यहाँ बस्दा हुन्छ भनेर घर बनाइदियो? घर त नगरपालिकाले बनाएको हो उहाँहरूको श्रमदानमा भने नगरपालिकाले त्यो निर्णय त्यहाँ बस्न तपाईँहरू पाउनुपर्छ अथवा त्यो सहमति, त्यो मौखिक होस् चाहे लिखित होस्, त्यहाँ नगरपालिका आफैले बनाइदिएको घर भनेपछि त्यो निकुञ्जको हो कि त्यो जग्गाको अवस्था के छ कसो छ त्यो त नगरपालिकाले हेऱ्यो होला बुझ्यो होला भनेर चेपाङहरूले भन्ठाने होला नि त। अब त्यसमाथि पनि नगरपालिका उहाँहरू आएर बसेको हो, हामीलाई मतलब छैन भनेर नगरपालिका नगरपालिका पन्छिने, निकुञ्ज निकुञ्जले च्याप्ने भएपछि कति ठाउँमा कहाँ कहाँ मात्र बसाइ सर्ने, यो कसरी उहाँहरू आफै स्वनिर्णय गरेर हिँड्दै आएर त्यहाँ खोलेर खनेर बस्नुभएको त होइन, बनाइदिनु भएको त तपाईँहरूले नै हो। बोर्डमा पनि त्यही लेखिएको छ, टाँसिएको त्यही छ। अनि यहाँ अहिले आएर हामी पनि होइन, उसले पनि हामी होइनौँ, उसले पनि हामी होइनौँ भनिरहँदा कसले गर्यो त यो निर्णय? अब उहाँहरूलाई कसले चाहिँ स्थायी रूपमा बसाइदिन्छ त अब?
होइन, यस्तो निर्णयगत रूपबाट हामी उहाँहरूलाई प्रति परिवार एकट्ठाका दरले जग्गा दिने, लिएर आएर राख्ने भनेर कार्यपालिकाको मिटिङले निर्णय गरेको चिज होइन। उहाँहरू त्यहाँ आएर बस्नुभएको अहिले हाम्रो दायित्व हो। अहिले सेनाले रोकेको छ त्यहाँ घर बनाउन, मैले उद्घोष गरेको छु र अहिले तपाईँको मिडिया मार्फत पनि म उद्घोष गर्दछु कि त्यहाँ रोकिएका घरहरू हामी भोलिदेखिबाट बनाउन सुरुवात गर्दैछौँ। नगरपालिकाले हामी त्यहाँ 180 गट्टो चेपाङहरूको घर बनाइदिने हाम्रो लक्ष्य हो। बिचमा रोकिएको छ, अब भोलिदेखि हामी बनाउन सुरुवात गर्छौँ। मैले त धेरै पटक भनेको छु, तपाईँको अहिलेको मिडिया मार्फतबाट पनि भन्दछु, म धेरैभन्दा धेरै छिणी चिसा छिणी कुरेर बसेर आएको मान्छे हो।
ल हो,
त्यहाँ बनाउन सुरुवात गर्दाखेरि अब कर्णेल चाहिँ वार्डेन अथवा चाहिँ त्यहाँको मेयर चेपाङहरूका घरहरू बनाउन लाउँदाखेरि रोक्ने काम हुन्छ भने उनीहरू होइन, अगाडि बसेर म लड्नको लागि म तयार छु। म जेल जानुपर्छ, मर्नुपर्छ, जे गर्नुपर्छ, माडीवासी जनताले मलाई सहयोग गर्छन्, त्यसमा चाहिँ म सहयोग दिन तयार छु। भएन म त्यहाँ गएर चाहिँ मिस्त्री लगाएर बनाउँदाखेरि चेपाङहरूलाई समाउनु लाग्यो भने चेपाङहरूलाई होइन, त्यो मिस्त्रीहरूलाई होइन, म अगाडि लाएर गएर कहाँ जानुपर्छ जानेवाला छु, तर चेपाङहरूका घर बन्नुपर्छ।
अनि तर यसैमा मैले जोडिहालेँ, यो एकदमै राम्रो तपाईँले गजबको प्रतिबद्धता दिनुभयो, तपाईँ यसमा कायम रहनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ र एकदमै शुभकामना पनि छ तपाईँलाई। नगरपालिकाले बनाइरहेको घरलाई त नगरपालिका र निकुञ्ज बीच समन्वय हुनुपर्ने हो, त्यसको असर चेपाङहरूलाई, गरिब चेपाङहरूलाई नबसोस् जो पटक पटक बसाइँ सरिरहेका छन्। यस्तो अवस्थामा भोलि तपाईँहरूको लडाइँ साँडेको जुदाई बाछाको मिचाइ हुने अवस्था छ कि छैन भन्ने चाहिँ मेरो कन्सर्न हो।
चेपाङ
यसमा के सम्भावना देख्नु भएको छ?
यस्तो छ, यसमा अहिले पछिल्लो आएको एउटा बेनामी चाहिँ उजुरी जो 7 नम्बर वार्डको चाहिँ जहाँ हामी अहिले चेपाङहरूको घर बनाउन खोजिरहेका छौँ त्यो जग्गा त्यहाँका चाहिँ स्थानीयवासीहरूले आफ्नो नक्साको छेउमा परेको हुनाले सबै हडपनको लागि तयार हुनुहुन्थ्यो र उहाँहरूले त्यो चाहिँ चेपाङ बस्तीलाई हडपन नपाएपछि चेपाङहरू त्यहाँ बसिसकेपछि उहाँहरूले बेनामी उजुरी हाल्नु भएको छ। त्यसमा मैले भनि नै हालेँ, पहिलो कुरो त चाहिँ नि त्यतिखेर चाहिँ नि लिखित रूपबाट हाम्रो छैन, तर मौखिक रूपबाट चाहिँ नि माथिबाट त्यो आउँदाखेरि यसरी घर बनाउने भनेर वार्डेनसँग हामी लिखित रूपबाट वार्डेनले दिने पनि अधिकार थियो त प्रधान, हामी यो बनाउँदैछौँ भनेर उहाँलाई राखेर गरेका छौँ। त्यसलाई त्यहाँको चाहिँ माथिल्लो बस्ती तल लिएर आउने भन्दा चुरेको चाहिँ नि हाम्रो जिल्लाको यहाँको प्रमुख र त्यस पछाडिबाट वार्डेन र म हामी तिनजनाको लिखित सहित छ।
हजुर,
माथिका अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्ने चुरेको 20 वर्ष कार्ययोजना तल लिएर आएर राख्ने भने हामीसँग लिखित निर्णय छ। त्यो बफर के भन्छन् अरे तपाईँहरूले वार्डेनसँग माग्नुभयो भने पनि हामीसँग प्रतिलिपि उतार गरेर लानुभएको छ, उहाँले सिग्नेचर गरेको हामीसँग पनि छ।
हस्
माथिका बस्तीहरूलाई त्यहाँबाट चाहिँ हटाउने र व्यवस्थित गरेर लिएर आउनु भन्ने कुरो एउटा खालको सहमति बनेको हो।
हस्, जे होस् नगरपालिकाले बाँकी घरहरू बनाउने जिम्मा लिएको छ, बनाउँछ। त्यसको यति मात्र मैले तपाईँलाई त्यहाँ घर बनाउनु छ त बनाउँछ, तर त्यो घर कसैले भत्काउन आएमा अथवा त्यसमा उहाँहरूले बस्न नपाउने गरी फेरि कसैले क्लेम गरेमा त्यसको जिम्मेवारी पनि नगरपालिकाले लिन्छ है भनेर त निर्धक्क पारिदिनुहोस् न। बनाउनु त बनाउनु होला, भोलि आएर निकुञ्जले भत्काइदियो र लखेटिदियो भने त हामीले त बनाइदिएको, निकुञ्जले लखेटिदियो भन्न पाइएन।
एकदमै मैले भनिदिएँ हामीले बनाएका घर
त्यसमा पनि तपाईँहरू समन्वय गर्नुहोस् न। मेरो रिक्वेस्ट यति हो अन्तिम तपाईँलाई।
होइन, अहिले जो जनता त्यहाँ बसेको छ अहिले माथि 11 घर हुनु हामी तल आउनुहोस् भनेर कुसुम खोलामा भएका 11 घरलाई हामी एक महिनाभित्रमा उहाँहरूको घर तल तयारी गरिदिन्छौँ, उहाँहरूलाई तल आउनुहोस् भनेर म अनुरोध गरिराखेको छु।
हजुर,
आज दिउँसो पनि म उहाँहरूसँग भेट भएको थिएँ, जसलाई चाहिँ नि हजुर
भनेपछि भोलिबाट फेरि बनाउन सुरु हुन्छ बाँकी घर, भोलिबाट फेरि बाँकी घरहरू बनाउन सुरु हुन्छ।
हजुर हामी चाहिँ पहिला त्यो 11 घरको चाहिँ हामी घर बनाइदिन सुरु गर्छौँ।
हस्
त्यो 11 घरको घर बनाइसकेपछि अनि बाँकी भएकाहरूको जुन पहिला चाहिँ हामीले रोकिएको छ त्यसलाई पनि हामी सुरु गर्छौँ।
हस् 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 मेयर साहब, धेरै धेरै धन्यवाद यहाँलाई समय र जानकारीका लागि। र दर्शक महानुभावहरू, यहाँ समन्वयको अभाव देखिन्छ। नगरपालिका र निकुञ्ज बीच समन्वयको अभावले त्यसको थिचोमा, त्यसको बिचमा थिचिएका छन् चेपाङ बस्तीका मानिसहरू। यो कुरा स्पष्ट देखिएको छ। त्यस्तो नहोस् र यसरी यो दुई पक्षको लडाइँमा यसरी गरिबहरूको चेपाई नहोस्, यही नै हाम्रो चाहना छ। यस उद्देश्यका लागि हामीले स्थलगत रूपमा यो रिपोर्ट पनि प्रस्तुत गरेका हौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। नेपालमा पछिल्लो 2 दशक पूर्वाधार निर्माणमा केही सुधार भयो होला, तर सरकारको तर्फबाट उद्योग कल कारखानाहरूको विकास भने लगभग शून्य नै छ। सरकारी उद्योग निकै कम छन्, तर केही वर्ष अघि पुग्ने अगाडि जाने हो भने विराटनगर जुट मिल, बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज, गोरखाली टायर लगायत थुप्रा उद्योगहरू अहिले इतिहास मात्र बनेका छन्। विज्ञहरूका अनुसार पछिल्लो 2 दशकमा मात्रै नेपालमा हजारौं साना ठुला निजी तथा सरकारी उद्योग बन्द भएका छन्। यी उद्योगबाट हजारौंले रोजगारी पाएका थिए। धेरै कुरामा नेपाल आत्मनिर्भर हुन सक्थ्यो, तर यी सबै उद्योग थियो सक्थ्यो भन्ने बाहेक अब खण्डहर र कामै नलाग्ने भएका सामानहरूमा मात्र सीमित हुन पुगेका छन्। अहिले बन्द रहेको उद्योगको अवस्था बुझ्न हामी हेटौँडा स्थित हेटौंडा कपडा उद्योगमा पुग्यौँ। उद्योगको संरचना हेर्दा अहिले पनि विशाल लाग्छ। मेसिनहरू खिया लागिसकेका छन्, तार मुसाले काटेका छन्, माकुराले जालो लगाएको छ अनि भवन खण्डहर बनेका छन्। हेटौँडा औद्योगिक क्षेत्रभित्र पुगेर नै हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
2057 सालसम्म हेटौंडा कपडा उद्योगबाट उत्पादित कपडा आम नेपालीको रोजाइमा रहेका थिए। आकर्षक बलियो मात्र होइन, आफ्नै देशमा उत्पादन गरेको महसुसका कारण पनि बजारमा बोक्दाले यही कपडा किन्ने गरेका थिए।
दर्शकहरू, हेर्दा हेर्दै आँखै अगाडि एउटा सम्भावना बोकेको ठुलो उद्योग इतिहास बन्यो।
क्षेत्रफलको हिसाबले देशको सबैभन्दा ठुलो हेटौँडा औद्योगिक क्षेत्रभित्र 2035 सालमा परीक्षण उत्पादन सुरु गरेको यस हेटौँडा कपडा उद्योगले मासिक 36,000 मिटरसम्म विभिन्न गुणस्तरका कपडा उत्पादन गर्ने गरेको थियो। तर अहिले उद्योगको अवस्था यस्तो छ।
राजनीतिक अस्थिरताले निम्ति आएको एउटा उदाहरणको रूपमा यसलाई पनि लिन सकिन्छ। सरकार अस्थिर रहिरहँदा, राजनीतिक स्थिरता नभउँदाखेरि उद्योग धन्दाहरूलाई जुन एउटा टड्कारो मर्का पर्यो त्यसको एउटा ज्वलन्त उदाहरण यहाँ देख्न सकिन्छ। तर अझै पनि यसका उहाँले भन्नुभयो जस्तै यसका केही पार्टहरूलाई सञ्चालन गरेर हामी केही ठाउँमा स्वावलम्बी बन्न सक्दछौँ। दर्शकहरू, यो कति दूरदर्शी सोच पहिलेदेखि नै सामानहरू पार्ट्सहरू नपाइन सक्छ अथवा नेपालमा यो उपलब्ध छैन भनेर पहिला नै सामानहरू यी पार्ट्सहरू पहिले नै स्टकमा राखिएको छ र यो सबै त्यो स्पिनिङ डिपार्टमेन्टको मात्र स्पेयर पार्टहरूको ब्याकअप हो। यो बिग्रियो भने सरसामानहरूको यति धेरै ब्याकअप राखिएको छ।
622 जना महिला कर्मचारी समेत रहेको उद्योगमा वरिष्ठ उच्च दक्ष, उच्च दक्ष, दक्ष, अर्धदक्ष र अदक्ष 1236 जना कर्मचारी मजदुरहरूले प्रत्यक्ष रोजगारी पाएका थिए। नेपाल सरकारको स्वामित्वमा छिमेकी मुलुक चीनले तत्कालीन समयमा करिब 40 करोड लागतमा उद्योग सञ्चालनमा ल्याएको थियो। स्थापना गर्दा उद्योगले 513 रोपनी जग्गा भोगचलन गरेको थियो।
यो दृश्य हामी जुन देखिरहेको छौँ, यसलाई यो ठाउँ यो यी चिजहरूमा अलिकति यसलाई व्याख्या गरिदिनुहोस् न, यो के थियो, के भइरहेको छ, अलिकति यसमा व्याख्या गरिदिनुहोस् न।
यो चाहिँ साबिकको हेटौंडा कपडा उद्योगको स्पिनिङ विभाग हो र यसमा चाहिँ धागो जुन कपासबाट धागो बनाउने र त्यो धागो चाहिँ ल्याएर बुन्ने काम यो बिल्डिङमा हुन्छ। यसको पछाडि हामी देख्यौँ त्यो चाहिँ बोइलर सेक्सन हो। त्यस बोइलर सेक्सन हो, त्यसले चाहिँ यसका विभिन्न प्लान्ट मेसिनहरूलाई आवश्यक पर्ने त्यो वाफ स्टिम चाहिँ उत्पादन गरेर यो पाइपलाइनहरूबाट त्यही ठाउँ ठाउँमा पठाउने गर्दछ। र यतापट्टि हामी देख्न सक्छौँ, यतापट्टि डाइङ प्रिन्टिङ सेक्सनहरू छ र उतापट्टि फिनिसिङ कपडाहरू छाप्ने, कलरिङ गर्ने र त्यसलाई छाप्ने त्यस्तो खालको चाहिँ काम यतापट्टि गर्छ र फिनिसिङ सेक्सन तल्लो पार्टमा छ।
ए त्यो छाप्न कपडामा केही चाहिँ प्रिन्टेड कपडा चाहियो भने
पूर्व कर्मचारीका अनुसार अझै पनि मर्मत र केही पुरानो मेसिन परिवर्तन गर्ने हो भने उद्योग पुनः सञ्चालन हुन सक्ने बताइन्छ। उनीहरूका अनुसार उद्योग सञ्चालन गर्न इच्छा शक्ति देखाउने हो भने उद्योगका लागि श्रमदान समेत गर्ने बताइरहेका छन्।
करिब करिब हजुरको 1300 जना कर्मचारी मजदुर गरेर 1300 जना थिए। तिनका रोजीरोटी अथवा कति भावुकमा अझ
मलाई त्यस्तै महसुस भयो। म भित्र गएँ, हेर्दा तपाईँ त आफ्नो समय त्यहाँ बिताउनु भएको, आफ्नो सुनौला वर्षहरू तपाईँले आफ्नो श्रम त्यहाँ दिनुभएको, परिवार त्यत्रा मान्छेहरूको परिवार, त्यहाँ स्कुल रहेछ, आज दुर्व्यसनीहरू त्यहाँ बस्छन्।
हजुर हजुर 1300 कर्मचारी मजदुर गरेर हुँदाखेरि हजुरको कम्तीमा नि 5जना, एकजनाले 5जना परिवार पाल्दा कति हुन्छ? त्यति परिवारहरू त्यहाँबाट आश्रित थिए सर। अब त्यो
अपराधको रूपमा लिएँ मैले त्यस्तो धराशायी भन्नु।
बिस्तारो गएर त्यो धराशायी नै भयो। अब अहिले त मलाई त फर्किनै मन लाग्दैन त्यतापट्टि, के मुखले हेर्ने भन्ने लाग्छ।
खर्च त एकचोटि मेन्टेन्स भइकन लाइन दिए भए मेसिन चलिसकेको थियो। बाबुरामको पालामा त लाइन दिएर 8 करोड रुपियाँ दिएर बाबुरामले प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला चलाउने भनेर निश्चित भएको।
बन्द हुँदाखेरि कहिलेकाहीँ त्यता जानुहुन्छ होला, कस्तो लाग्छ?
त्यहाँ जानिन्छ, त्यहाँ सबै चिज संरचना हुन्छ, अनि नरमाइलो लाग्छ कि चल्छ चल्छ भनेर भने अब हामी गयौँ पनि, विजयराज उपाध्याय हुनुहुन्थ्यो, पख्नुहोस् अब तपाईँहरूलाई नै हो काम गर्ने भन्ने, तपाईँहरू नभए हुँदैन भन्नुभएको थियो विजयराज उपाध्यायले। त्यो पछि फेरि नराम्रो लाग्छ नि।
कहिलेकाहीँ जाँदा कस्तो लाग्छ?
राष्ट्रिय उद्योग धन्दाको संरक्षण गर्ने त्यो बेलाको नीति नभएको कारणले र त्यस किसिमको जेमहरू नियुक्त नभएको कारणले र त्यो किसिमको प्रशासन नबनेको कारणले बन्द भएको।
यो हेटौंडा कपडा उद्योगमा काम गर्ने कर्मचारीका छोराछोरीले अध्ययन गर्नका लागि उद्योगले स्थापना गरेको विद्यालय भवन हो। हेटेक्स अङ्ग्रेजी विद्यालय नाम दिएको यस विद्यालयको भवन अहिले खण्डहर बनेको छ। कुनै समय शिक्षाको ज्योति दिने यो भवन अहिले लागु औषध दुर्व्यसनीको अखडा बनेको छ।
दर्शकहरू, कपडा उद्योग सञ्चालनसँगै यो सोचको पनि यहाँ सम्झना गर्न जरुरी छ। यो तपाईँले पछाडि देख्नुभएको यो स्कुल, तर अहिले यो कस्तो अवस्थामा छ तपाईँ देखिरहनु भएको छ। यो स्कुल त्यस प्रयोजनका लागि बनाइएको, विशेष गरेर यहाँका कर्मचारी र तिनका छोराछोरीहरूलाई पढाउनको निमित्त र स्थानीयले पनि पढ्न पाउन् भन्नका लागि त्यो अवधारणा, उद्योग सँगसँगै स्कुल खोल्ने जुन अवधारणा थियो त्यो अवधारणा अन्तर्गत खुलेको यो स्कुल र आज यो स्कुलको हालत तपाईँ देखिरहनु भएको छ। र तपाईँलाई जानकारी पनि म गराउन चाहन्छु, अचेल यो ठाउँमा जहाँ स्कुल थियो पहिला, अचेल यो ठाउँमा चलचित्रकर्मीहरू कुनै हरर मुभी, भूत अथवा तर्साउने सिनेमा बनाउन पर्यो भने यो लोकेसनलाई पर्फेक्ट लोकेसन हो भनेर आउने गर्नुहुँदो रहेछ। र यहाँ आजभोलि पढाइ होइन, भूतका चलचित्रहरूको कथा लेखियो र कथाले माग्यो भने यो ठाउँ त्यस्ता ठाउँहरूको लागि, त्यस्तो विषयवस्तुको लागि प्रयोग हुन थालेको छ।
उद्योगभित्र चमेना गृह, महिलाहरूका लागि फिडिङ सेन्टर, शिशु स्याहार केन्द्र, स्वास्थ्य केन्द्र समेत स्थापना गरिएको थियो।
यो उद्योगमा काम गर्ने कर्मचारीलाई ल्याउने लैजाने प्रयोग हुने सवारी साधनको अवस्था अहिले यस्तो छ।
यी बसहरू हेर्नुहोला, यी यहाँका कर्मचारीहरूलाई काममा ल्याउने लैजाने काममा त्यो प्रयोजनका लागि प्रयोग हुन्थे। अब त यी लिलाम गर्दा पनि बिक्री नहुने अवस्थामा पुगेछन्, त्यस्तो जीर्ण अवस्थामा पुगेका रहेछन्। लिलाम गर्ने प्रयास पनि भएको रहेछ।
यस सम्बन्धमा औद्योगिक क्षेत्र व्यवस्थापन बोर्डका प्रमुख राजेन्द्र कणेलले केही मेसिन परिवर्तन गर्न सके मात्रै पनि उद्योग सञ्चालन हुने स्थिति रहेको बताउँछन्।
हामीले पटक पटक गभर्मेन्टलाई जगजगाउने प्रयास गरेका छौँ। हाम्रो प्रस्ताव 7 वर्ष भइसकेको छ उद्योग मन्त्रालयमा, हामीले कपडा उद्योगलाई चलाउँ। यदि कपडा उद्योग यथा चलाउन सक्दैन भने हामी यसलाई निजी क्षेत्रलाई आह्वान गरेर निजी क्षेत्रले कपडा उद्योग चलाउन सक्छ। त्यो पनि सक्दैन भने कुनै अरू उद्योग प्रवर्धन गरौँ र यो सम्पत्ति, यो जग्गा खेर नजाओस्, यसलाई उत्पादकत्वमा सदुपयोग गरौँ भन्ने हाम्रो चाहिँ एउटा जोड छ।
तर बिस्तारै उद्योगमा व्यापक राजनीतिक नियुक्ति, आवश्यकताभन्दा बढी कर्मचारी र उद्योगको काममा भन्दा राजनीतिक अभिष्ट पूरा गर्नतिर लागेपछि उद्योग धराशायी बन्दै गएको र अन्ततः 2057 साल फागुन 1 गते बन्द भयो। पछिल्ला वर्षमा हेटौंडा कपडा उद्योग मात्र होइन, विराटनगर जुट मिल, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, भ्रिकुटी कागज कारखाना, बुटवल धागो कारखाना, रोजिन एन्ड टर्पेन्टाइन उद्योग, बाँसबारी छाला उद्योग जस्ता दर्जनौं उद्योग बन्द भइसकेका छन्। तर औद्योगिक क्रान्ति गर्दै देश विकास गर्छु भन्ने राजनीतिक नेतृत्वलाई यी बन्द उद्योगले उनीहरूको क्रान्ति केवल गफ र भाषण गर्ने विषय मात्र भएको प्रमाणित गरेको छ।
विभिन्न सरकार परिवर्तन हुँदा कुनै मन्त्री प्रधानमन्त्रीले यसबारे एउटा कुनै यसलाई बिउताउने गरी केही योजना लिएर आउनुभएको तपाईँलाई याद छ? कोही आउनुभएको थियो?
भएको थियो एकपटक, मलाई लाग्छ 65-66मा बाबुराम भट्टराईज्यू अर्थमन्त्री हुँदाखेरि यसलाई पुनः सञ्चालन गर्ने भनेर केही रकम निकासा भएर यो मेन्टेनेन्स पनि भएको थियो, केही पैसा खर्च गरेर मेन्टेनेन्स भएर तयारी अवस्थामा थियो। त्यसपछि तत्कालीन सरकार पनि परिवर्तन भयो र यो सञ्चालनमा आउनु पनि सकेन।
यसरी उद्योगहरू धराशयी भए विभिन्न कारणहरूले गर्दा। यति ठुलो लगानी हामीले आफूले बनाउन त सकेनौँ सकेनौँ, अर्काले दिएको पनि जोगाउन सकेनौँ। आफूले बनाएर धेरै उपलब्धि हासिल गर्दै आत्मनिर्भर बन्नुपर्ने जुन एउटा बाचा आम मान्छेलाई अहिलेका पुस्ताका राजनीतिज्ञहरूले गरेका थिए, त्यो त कहाँ हो कहाँ हो, तर अर्काले दिएको, अनुदानमा पाएको, सहयोगमा पाएको, कसैले बनाइदिएको चिज पनि हामीले संरक्षण गर्न सकेनौँ र यो अवस्थाको सृजना भयो। यहाँ आइपुग्दा, बागमती प्रदेशको राजधानीमा आइपुग्दा, हेटौँडामा आइपुग्दा, यहाँ पुग्दा साँच्चै नै मन नै कुडिएको छ। हेर्ने दर्शकहरूले पनि त्यस्तै महसुस गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। अहिले एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विशेष विषयहरू बाँकी नै छन्। हामी अहिले चितवनबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, हामी प्रदेशहरूबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सातै प्रदेशमा पुगी आम नागरिकका समस्याहरूलाई सम्बोधन गर्ने सिलसिलालाई हामीले निरन्तरता प्रदान गरेका छौँ र बागमती प्रदेशमा अहिले हामी छौँ। यस अगाडि प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का विषयवस्तुहरूलाई हामीले सम्बोधन गर्दै आएका छौँ र ती विषयहरूलाई हामी निरन्तर फलोअप पनि गर्दै जानेछौँ। कुनै प्रदेशका विषय मात्र समावेश गर्नुभन्दा पनि अन्य प्रदेशका विषयहरू पनि कार्यक्रममा आवश्यकता अनुसार सम्बोधन गराउँदै जानेछौँ र गत कार्यक्रममा प्रदेश नम्बर 2 मा थियौँ, त्यहाँको विषयलाई पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र त्यसतर्फ यहाँलाई लिएर जान चाहन्छु। सार्वजनिक तथा निजी जग्गा हडप्ने विषयमा वडा अध्यक्षदेखि पूर्व मन्त्री प्रधानमन्त्रीहरूसम्मको नाम जोडिएको थाहा पाइरहनु भएको छ यहाँहरूले। बारामा एक व्यक्तिको जग्गालाई किर्ते गर्ने प्रयास वडा कार्यालयदेखि मालपोत कार्यालयसम्मकै सेटिङमा भएको पाइएको छ। अर्कै व्यक्तिले भोग चलन गर्दै आएको जग्गालाई अर्कै वडाका वडा अध्यक्षले लेखनदास र मालपोत कार्यालयका कर्मचारीलाई नै प्रयोग गरेर लाल पूर्जा नै निकाले। जब जग्गा किनबेच हुने समय भयो तब मात्र जग्गा भोग चलन गर्दै आएकाले थाहा पाए र किर्ते गरी करोडौँको जग्गा बिक्री गर्न लागेको मास्टर प्लान त्यतिखेर नै फेल भयो। बारा स्थित टिभी जर्नलिस्ट बसन्त खतिवड़ाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
कुरा 3 वर्ष अगाडिको हो। मालपोत कार्यालय 12 का लेखान्दासहरू जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 का अजित राईको घरमा पुगी उनकी हजुरआमा कान्छी मजिनीको मृत्यु दर्ताको प्रमाणपत्र दिए 10 लाख रुपियाँ दिने बताए। एउटा मृत्यु दर्ताको लागि 10 लाख अफर आएपछि राईलाई शङ्का लाग्यो। उनले बुझ्दै जाँदा उनको मृत्यु भएकी हजुरआमाको नाममा जग्गा रहेको जानकारी पाए। यस विषयमा उनीहरूले सोही वडाका वडाध्यक्ष केदार बजगाईसँग छलफल गरे। वडाध्यक्षले सबै काम आफूले नै गर्ने र करिब 1 करोड रुपियाँ परिवारका सदस्यलाई दिएर बाँकी रकम आफूले राख्ने भन्दै परिवारका सदस्यसँग शर्त राखे। कान्छी मजिनीका परिवारले सहर्ष स्वीकार गरे। परिवारका सदस्यले लाल पूर्जा नामसारी गर्न करिब 10 लाख रुपियाँ खर्च हुने भन्दै वडाध्यक्षले पैसाको जुह गर्न भने। वडाध्यक्षले नै सुझाएका गाउँकै एक व्यक्ति मार्फत 10 लाख रुपियाँ लिई कपाली कागज बनाई उक्त रकम वडाध्यक्षले नै लिएर काम अघि बढाए।
यो भाइले यसरी जग्गा काम गर्दैछ, मेरो नाममा यसरी पैसा निकाल्न मिल्दैन, अब यो भाइको नाम राखेर चाहिँ अब पैसा मैले नै चलाउने हो, यसो जिम्मेवारी चाहिँ मै व्यक्ति हो होइन, भोलि काम गर्दै जाँदाखेरि खर्च यति हुने हिसाबले चाहिँ यो भाइलाई चाहिँ अब नाम चाहिँ मेरो, अब के अरे दाम चाहिँ मैले लिएको हो, नाम चाहिँ यो भाइको राखेर त्यो अनुसारको निकालिदिनु, जिम्मेवारी म छु भन्ने कुरो भयो। अनि कुरो भएपछि उहाँसँग पनि सल्लाह भएपछि ल ठिकै छ, भाइहरूले राम्रै काम गर्न लाग्नु भएको रहेछ भने ठिकै छ, म सहयोग गर्छु, पैसा लानु न भन्ने हिसाब भएपछि मेरो नाममा कागज गरेर उहाँले मलाई पैसा दिनुभयो।
सोही अनुसार 2076 पौष 16 गते सन्तकुमार राईको नाममा लाल पूर्जा जारी भयो। लाल पूर्जा बनाउनका लागि सरजिमनी मुचुल्कामा सोही वडाका 5 जना व्यक्तिहरूलाई साँची राखिएको छ। साँचीहरूमध्ये श्यामसुन्दर उप्रेती र गंगा प्रसाद दङ्गाल पनि हुन्। तर यी दुवैजनाले आफूहरूले कुनै पनि कागजमा हस्ताक्षर नगरेको र साँची पनि नबसेको बताएका छन्। यो सुन्नुहोस्।
तपाईँले निजगढतिरको कुनै जग्गामा सरजमिन मुचुल्का गर्दाखेरि साँची बस्नुभएको छ?
भन्नु। निजगढको जग्गा कुनैमा नि छैन हजुर।
छैन, होइन?
ए होइन, कसैले नाम चाहिँ राखिदियो होला, त्यो अलग कुरो हो। तर यस्तो जग्गा को कसको भनेर जग्गामा चाहिँ त्यसरी अहिलेसम्म निजगढको त्यतातिर हामीले केही अहिलेसम्म जग्गा किनबेचकोमा कहीँ गएकै छैन।
निजगढतिरको एउटा जग्गामा
हजुर।
तपाईँले कहीँ साँची बसेर सर्जिकल त्यो सरजमिन मुचुल्कामा साँची बस्नु भएको तपाईँलाई थाहा छ?
म साँच्ची बसेको नि छैन सर, होइन?
हजुर।
जस्तो के चाहिँ भनेको सुन्नाइमा आएको छ।
ए, तपाईँ साँची बसेको चाहिँ होइन है?
म होइन सर।
ए, त्यहाँ भएको त्यो सिग्नेचर चाहिँ तपाईँको गलत हो?
गलत, एकदम 100% नै गलत हो।
लाल पूर्जा जारी भएसँगै बिक्रीका लागि निकै दौडधुप भइरहेको अहिले जग्गामा हकबोक गरिरहेका जग्गा धनीले थाहा पाए र उनीहरू मालपोतमा बुझ्न गए। मालपोतले वडाध्यक्ष बजगाईलाई भेट्न सुझाए। बजगाईले आफूलाई उक्त जग्गा कान्छी मजिनुको नाममा रहेको भन्ने जानकारी आएकाले आफूले काम मात्र गरिदिएको र गलत भए बदर गराउन सक्ने भन्दै वास्तविक जग्गा धनीलाई फर्काए। मृत्यु दर्ता प्रमाणपत्र, नाता प्रमाणित एवं नागरिकता बनाउन समेत निकै मेहनत गरेका वडाध्यक्षले जग्गा अर्कैको नाममा रहेको थाहा पाएपछि उनको पसिना छुट्न थाल्यो। उनको योजनामा नयाँ लाल पूर्जा बनेको जग्गा अन्य 10-12 जनाको नाममा थियो। लाल पूर्जा बनाउँदा वडाध्यक्षको मात्र होइन, मालपोत कार्यालयको समेत बराबर संलग्नता छ। लाल पूर्जा बनाउँदा जग्गाको तिरो तिरेको रसिद र जग्गा भएको सम्बन्धित वडाको घरबाटो प्रमाणित जस्ता महत्त्वपूर्ण कागजात अनिवार्य पेश गर्नुपर्ने हुन्छ। तर जग्गा रहेको निजगढ नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष कुशबहादुर थापाले सो जग्गाको विषयमा आफ्नो कार्यालयबाट कोही कसैसँग तिरो नबुझेको र सिफारिस समेत नदिएको बताए।
पहिल्यैदेखि जग्गा कमाएर बस्ने मान्छेहरू चाहिँ अनि यस्तो यस्तो भएछ, तपाईँ चाहिँ यहाँको वडा अध्यक्ष, हाम्रो जग्गा चाहिँ अर्कैले पूर्जा बनाएर लिएर आयो, यो जग्गा चाहिँ तपाईँले चाहिँ सिफारिस नदिकन कसरी पूर्जा बनाएर लिएर आयो भनेर उहाँहरूले मलाई कुरा राख्नुभयो। त्यस पछाडि मैले के भनेँ भने यो विषयमा मलाई केही पनि थाहा छैन, म यसको विषयमा अभिज्ञ, यो सम्बन्धित निकायमै गएर बुझ्नुपर्ने हुन्छ। एकपल्ट तपाईँहरू आफू पूर्जा धनी भएको कारणले गर्दाखेरि तपाईँहरू बुझ्नुहोस् र उहाँ के जवाफ आउँछ त्यस पछाडि म पनि जाउँला भनेर म त्यहाँ गएँ।
तर यहाँ भने उक्त कागजात बिना नै नयाँ लाल पूर्जा जारी भएको छ।
लाल पूर्जा यो अहिले बनेको होइन। लाल पूर्जा चाहिँ नामसारी भएर पहिला भएको पूर्जालाई बदर गरेर नयाँ पूर्जा दिइएको, त्यसरी बुझ्नुपर्छ।
अनि
तिरोको सन्दर्भमा अब मालपोतको प्रक्रिया सबै सम्पूर्ण प्रक्रियामा अथवा जुनसुकै क्रिया गर्दा पनि तिरो अनिवार्य हो। यदि तिरो नतिरेको रहेछ अथवा कुनैमा कारणवश छुट भएको पछि पाइयो भने त्यसलाई पछि पुनः माग गर्न सकिने कुरा।
नयाँ लाल पूर्जा बनेको जग्गा 2027मा नामसारी भएर अर्कैको नाममा रहेको थाहा पाएपछि वडाध्यक्ष र मालपोत प्रमुखको दौडधुप लाल पूर्जा बदर गर्नका लागि हुन थाल्यो। उनीहरूले नयाँ लाल पूर्जा लिएका व्यक्तिहरूलाई बेच्नका लागि रोक्का राख्ने भन्दै लाल पूर्जा बदरको निवेदनमा हस्ताक्षर गर्न लगाए र जग्गा बदर भएको कुरा उनीहरूलाई पछि मात्रै जानकारी भयो।
त्यो दिनमा चाहिँ अब ल अब आज बैना हुँदैछ, अब एकाउन्ट नम्बर र नागरिकता फोटोकपी के के ल्याउनु भनेर भन्नुभएको थियो। त्यो दिनमा धेरै पानी परिरहेको थियो, हामी भिज्दै भिज्दै हामी आएको थियौँ खुसीले। तर त्यहाँ गइसकेपछि रोका जस्तो कुरो गर्नुभयो, ठिकै छ अब 2-4 दिन 2-4 महिना रोका होस्, अब कसैले झमेला गरेका छन् भने रोकै गरिदिउँ भनेर भन्नुभयो। मैले नपढिकन मैले सिग्नेचर हानेँ, सिग्नेचर हानिसकेपछि ल तिमीहरू जाऊ भनेर भन्नुभयो। भनिसकेपछि हामी फेरि भिज्दै भिज्दै हामी गयौँ घरतिर। अनि घर गइसकेपछि चाहिँ उहाँले चाहिँ बदर भएको हो भनेर कुरो गर्नुभएको थियो।
त्यसपछि घटना बाहिर आयो। यस विषयमा बुझ्न हाम्रा टिम जर्नलिस्ट बसन्त खतिवडा असार 22 गते मालपोत कार्यालय सिमरा पुगे। त्यति बेलासम्म बदरको प्रक्रिया नै अघि बढेको थिएन। त्यसको केही दिनपछि फेरि हामी पुग्दा जग्गा बदरका लागि मालपोत प्रमुख यादव आचार्यले असार 23 गते नै दस्तखत गरेको देखियो।
तपाईँ आउनु नआउनुसँग यो फाइल कुनै पनि सरोकार छैन। तपाईँ म किन अनुपस्थित थिएँ भन्ने कुरा तपाईँलाई जानकारी थियो होला। त्यतिखेर अस्वस्थताको कारणले गर्दा म आउन सकेको थिइनँ। त्यस पछाडि आएको दिनमा त्यो काम भएको छ। त्यतिखेर तपाईँ आउनुहोला नआउनुहोला भन्ने त्यो हामीलाई थाहा पनि थिएन र हुने कुरा पनि होइन।
जग्गाको तिरोतिरेको प्रमाणपत्र पेश नगर्नु, घरबाट प्रमाणित नहुनु, अजित राईले ऋण लिएको 10 लाखको जिम्मा वडाध्यक्ष आफैले लिन्छु भन्नु र लाल पूर्जा निकालिसकेपछि लाल पूर्जाको नाममा भएका व्यक्तिलाई समेत जानकारी नगराई बदरको प्रक्रिया अघि बढ्नुले वडाध्यक्ष र मालपोतका कर्मचारीको नियत प्रष्ट हुन्छ।
दर्शक महानुभावहरू, यो रिपोर्टले धेरै कुरा बताइ नै सकेको छ र यस विषयमा थप कुराकानी गर्न चाहिँ यतिखेर हामीसँग हुनुहुन्छ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 16 का वडाध्यक्ष केदार बजगाई हामीसँग जोडिनु भएको छ। म स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार रविजी।
हजुर, अब यो जग्गाको विषयमा तपाईँको जति पनि कुराहरू हामीले पायौँ, जति पनि सुन्यौँ हामीले, त्यहाँ हेर्दाखेरि तपाईँको एकदमै अचम्मको संलग्नता यहाँ देखियो। सबभन्दा पहिला त यो 10 लाख रुपियाँबाट सुरु गरौँ। यो 10 लाख तपाईँले किन तिर्छु भन्नुभएको? यो 10 लाख रुपियाँ तपाईँले किन जिम्मा लिनुभयो? तपाईँले त्यसरी पैसा लिनु, त्यसरी जिम्मा लिन मिल्छ? तपाईँको पदलाई त्यो सुहाउँछ?
होइन, अब पैसा लिएको भन्ने कुरामा अब त्यो चाहिँ एकदम सरासर गलत छ। त्यो कार्यको लागि भन्दा पनि अब तपाईँको चाहिँ अब गाउँमा लेनदेनको काम त्यो हिसाबले चाहिँ नै यहाँ पैसा सापट्टि लिएको हो, तर त्यो कामसँग जोडिएर कसैले पैसा गर्छ भने त्यो चाहिँ नै एकदम सरासर गलत कुरा हो, एकदम भ्रामक कुरा मात्रै हो।
ए, सापट्टिको लागि लिनुभएको, तपाईँले अन्य प्रयोजनका लागि लिनुभएको?
अनि त्यस्तो उसँग त्यो हिसाबले चाहिँ पैसा लिएको छैन मैले। पैसा उसले तपाईँको चाहिँ दिनेश खरेल दाईसँग सापट्टि लिएको छ। त्यो पैसा तपाईँको चाहिँ त्यो तिर्ने जिम्मेवारी पनि उसैको हो। त्यही हो, सत्य कुरा त्यही हो।
होइन, तपाईँले लिनुभएको चाहिँ के प्रयोजनको लागि भन्न मिल्छ हामीलाई?
हजुर
तपाईँले लिनुभएको चाहिँ के प्रयोजनका लागि तिर्छु पनि भन्नुभएको रहेछ, रेकर्डिङ पनि आयो, के का लागि लिनुभएको भन्न मिल्छ?
हजुर,
कोही के प्रयोजनका लागि लिनुभएको भन्न मिल्छ?
कोसँग? कुमारसँग
हजुर
लिएको कुरा तपाईँको चाहिँ खरेलसँग उहाँले पैसा कुमारले लिएको हो।
हजुर।
म के भन्छ, उसले चाहिँ सापट्टि स्वरूप दिनेश दाईसँग तपाईँको चाहिँ नियमअनुसार ब्याज लगाई तिर्ने गरी पैसा लिएको छ। त्यसमा तपाईँको चाहिँ त्यो पैसा के भन्छ, म पनि आफू पनि यहाँ चाहिँ के भन्छ तपाईँको चाहिँ आफ्नो व्यवसाय गर्न कुखुराको व्यवसाय छ मेरो, त्यसपछि तपाईँको जग्गाको पनि तपाईँको चाहिँ किनबेचको कामहरू पनि पहिला गर्थेँ मैले। त्यो हिसाबले चाहिँ उसलाई चाहिँ त्यो लिएको पैसा त्यसले तिर्ने भनिएको हो। र अन्य कुरा प्रायोजनसँग जोडेर कसैले चाहिँ त्यो भन्छ भने चाहिँ त्यो चाहिँ एकदम भ्रामक कुरा मात्रै हुन्।
ए, सबै कुरा भ्रामक, जति पनि मान्छेहरूले भनेका कुराहरू सबैमा कुनै तथ्य छैन, सबै भ्रमका कुराहरू हुन्।
होइन, अब के के भनेका छन् कसले, मैले त त्यो हेरेको पनि छैन, सुनेको पनि छैन। सत्य कुरा केसँग जोडेर भनिरहनु भएको छ त्यो कुरा मैले अझै बुझेको छैन।
हजुर,
होइन, सबै कुरा अब डिटेलमा यो हो कुरा भनेर आयो भने चाहिँ मैले अनि भन्न मलाई सजिलो हुन्छ र म भन्छु।
ल त्यसो भए तपाईँले हेर्नु पनि होला। अर्को कुरा, यो मालपोतको कर जुन तिरो हुन्छ, तिरो किनबेचका लागि यो तिरो तिर्नु अनिवार्य हुन्छ कि हुँदैन? तपाईँलाई त थाहा हुनुपर्ने हो, किनभने सिफारिस गर्नुपर्ने हुन्छ। यो तिरो तिर्नु अनिवार्य हुन्छ कि हुँदैन त?
के गर्नको लागि
तिरो तिर्नको लागि यो कर, मालपोत कर जुन तिर्नुपर्छ त्यो अनिवार्य होइन?
मालपोत कर अनिवार्य हुन्छ।
अनि त्यो अनिवार्य त्यो
अब मालपोत कर अनिवार्य हुन्छ, तर मालपोत कार्यालयले तपाईँको रसिद दिएको अवस्थामा अब त्यो चाहिँ मालपोतले जान्ने कुरा हो। वडा कार्यालयबाट यदि 16 नम्बर वडामा कसैले कसैको जमिन छ भने।
भनेको के हो? त्यो अनिवार्य नभइकन त्यसलाई नहेरिकन सिफारिस गर्नुहुन्छ कि अथवा त्यसलाई हेर्नु पनि हुन्छ, त्यसको आवश्यकता हुन्छ कि हुँदैन? मैले भन्न खोजेको
यो अब यो जग्गा नामसारीसँग जोडिएको कुरा हो भने सत्य तथ्य कुरा के हो त्यो कुरा मलाई भन्नु पर्यो, त्यसपछि मैले अनि जवाब दिन्छु नि रविजी।
यो परिप्रेक्ष्यमा के के भएको छ तपाईँले जानकारी पाउनु भएको छैन? यो जग्गा खरिद प्रक्रियामा के कस्ता मिलोमतोहरू भए, के कस्तो विषयहरू आएको छ, तपाईँले केही जानकारी पाउनु भएको छैन?
कुन जग्गा हो? अब धेरै जग्गाका सिफारिसहरू हुन्छ वडा कार्यालयबाट, कुन जग्गाको प्रसङ्ग जोड्नु भएको छ हजुरले, अब त्यो कुरा त मलाई थाहा हुनु पर्यो।
हजुर हजुर, माफ गर्नुहोला, हामीले सम्पर्क गर्दा गर्दै टेलिफोन काटिएको छ र यस विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, विषयवस्तुको थप जानकारी समेत गराउँदै र यस विषयको विशेष फलोअप पनि हामी गर्नेछौँ र यहाँलाई त्यसबारे जानकारी पक्कै पनि गराउनेछौँ। र दर्शक महानुभावहरू, बागमती प्रदेशबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। बागमती प्रदेशबाट कार्यक्रम सञ्चालन गरिरहेको परिप्रेक्ष्यमा हामीले बागमती प्रदेशको मात्र होइन अन्य ठाउँका विषयहरूलाई पनि कार्यक्रममा समावेश गरेका छौँ र हामीले भ्रमण गरेका, हामी पुगेका ठाउँहरूको रिपोर्टलाई पनि फलो गर्ने, माफ गर्नुहोला, फलोअप गर्ने विचार हामीले गरेका छौँ। त्यस सम्बन्धी यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। विषयवस्तुको जानकारी त हामीले वडा अध्यक्षज्यूलाई दिएको थियौँ, तर कुन विषय र कसका बारेमा भनेर उहाँले भन्नुभएसँगै यसबारेको विशेष फलोअप प्रतीक्षा गर्नुहोला। हाम्रा थप फलोअपहरू यस विषयमा पक्कै पनि तपाईँले थाहा पाउनुहुनेछ। र म आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। चितवन स्थित भरतपुर महानगरपालिका वार्ड नम्बर 27 र 28 का गाउँमा वर्षेनी नारायणी नदी छिर्दछ। अचम्मको कुरा के भने बर्खामा बाढी पसे जस्तै यहाँ तटबन्धन गर्न वर्षेनी बजेट पनि भित्रन्छ, तर काम भने कहिले पुरा हुँदैन। बर्खा लागेर नारायणीको कटान बढेपछि मात्रै तटबन्धनको काम सुरु हुन्छ। दिनभर साना साना ढुङ्गा हालेर गरिएको तटबन्ध राति आउने भेलले बगाएर लगिदिन्छ अनि यहाँ स्थानीय रातभर जागराम बस्न बाध्य हुन्छन्। उपमेयर, मेयर, प्रमुख जिल्ला अधिकारीदेखि पूर्व प्रधानमन्त्रीले नै यहाँ स्थानीयलाई कटानबाट जोगाउने भनेर धेरै पटक भने त्यो भनाइमा मात्र सीमित भयो। यसै विषयमा तयार पारिएको यो रिपोर्ट पनि हेर्नुहोस्।
सरकारको व्यवस्थाका कारण भरतपुर महानगरपालिका वडा नम्बर 27 र 28 का बस्ती नारायणीको बाढीको कारण जोखिममा परेका छन्। सरकारले दीर्घकालीन सोचका साथ उक्त स्थानमा तटबन्ध गर्न नसक्दा अहिले कटानको समस्या आएको स्थानीयको गुनासो रहेको छ।
नदीको धार सिधा ड्याममा आएको छ, ड्यामले चाहिँ 90 डिग्रीमा फर्काउनु, रिफ्लेक्सन गरेर फर्काउनुपर्छ। त्यो क्षमता अनुसारको त्यो धारलाई थेग्न सक्ने क्यापेसिटी खालको हाम्रो यो तटबन्धको जुन उचित र पर्मानेन्ट सोलुसन भएन। त्यो नहुँदाखेरि सधैँ यो वर्षेनी यो कटानको समस्याले छेद विच्छेद भइरहेछ, सबै मान्छेहरू आक्रान्त छन्।
यहाँ त ठुलै समस्या छ सर। अब यो साउन महिना बाँकी नै छ बाढी आउन, अब भदौरे बाढी पनि आउने अवस्था छ। हाम्रो यो अरूभन्दा नि यो ठुलो ढुङ्गाको चाहिँ उपलब्धि गराइदिएको भए राम्रो हुन्थ्यो। हामीले पहिले पनि जानकारी गराइराखेका थियौँ, तर कहाँ सिडिओ साहेबहरूले चाहिँ केमा यही नियमित भनेर भनिदिनु भएको हुनाले एउटा बोलीको आधारले मात्र लिखितमा प्रमाणित हुने ठाउँमा चाहिँ बोलीले मात्र गरिदिनु भयो। त्यस हुनाले यो अलिकति रोकथाम हुन चाहिँ ढिलो भएको अवस्था हो।
टिकाउको हिसाबमा यहाँ काम भएको छैन। किनभने मैले यहाँ हामी यहीँ जन्मेको, यहीँ हुर्किएको, तपाईँ खोला कसरी लाग्छ होइन, इन्जिनियरले आउँछ आफ्नो ढङ्गले गर्छ, तर यहाँ यसरी गर्नुपर्छ भनेर इन्जिनियरले उहाँहरूले सुनाइ गर्नुहुन्न।
उक्त स्थानमा मध्य बर्खामा आएर आपतकालीन कटान रोक्ने काम भएको भए पनि दिनमा भरेको ग्याबिन रातमा आएको बाढीले भत्काउने गरेको छ।
जहिले पनि तटबन्धनको काम सम्पन्न हुन्छ, सम्पन्न भइसकेपछि बर्खामा एकैचोटि सबै पानीको बहाव जति यहीँ आएर अनि अत्याधिक गहिरो बनाएर यो तटबन्धन गरे जतिको सबै तलैबाट खोल्स्याएर लैजान्छ। र अहिले पनि यो पानीमा चाहिँ हामीले बालुवा हाले चाहिँ गरेर टिप्परमा ग्राइबल जाली सबै चिज हाल्दै गरेको अहिले दिनभरि हाल्छौँ, बेलुकासम्म सबै बगाएर लैजान्छ। यो किन गरिरहेको छौँ हामी भने कतिखेर चाहिँ यो यहाँबाट बाढी, यहाँबाट पानी पस्यो मात्रै भने 28 नम्बर वार्ड पुरै सिद्ध्याइदिन्छ यसले।
उक्त स्थानमा मेयर, उपमेयर, प्रमुख जिल्लाधिकारीदेखि पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै पटक गरेको प्रतिबद्धता पूरा नगरेको स्थानीय जनप्रतिनिधि नै गुनासो गर्छन्।
केन्द्रमा नि गयौँ, प्रदेशमा नि गयौँ, महानगर चाहिँ लगायत दुनियाँ ठाउँमा चाहिँ आवाज म एउटा वडा अध्यक्षको हैसियतले केन्द्रमा गएर प्रचण्डलाई पनि भेट्यौँ। यहाँ पहिलो कुरो चाहिँ हाम्रो प्रस्ताव भनेको निरोचोकलाई बचाउनुपर्छ, यहाँ दीर्घकालीन तटबन्धन हुनुपर्छ। अस्थायी रूप गर्दा फेरि राज्यको अनावश्यक खर्च।
राज्यले कुन बेला के गर्नु भने राज्यको नीति चेन्ज हुनु पऱ्यो क्या। यसमा हामी जनप्रतिनिधिको अधिकार राज्यले दिएको हो या होइन प्रत्यक्ष यहाँ आउनु पर्यो। अहिले केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेर तीन तहको सरकार विभाजन भएको छ।
तर यो सरकारको नियम कानुन कहाँबाट सुरु गर्नुपर्ने, कतिखेर लागू गर्नुपर्ने त्यो थाहा छैन अहिले।
विगत 4 वर्षदेखि उक्त स्थानमा ग्याभिन भर्ने काम भएको भए पनि निर्माण नसकिँदै भत्किने गरेको छ। असारको अन्तमा आएर 40 लाखभन्दा बढी रकम खर्चिएर हतार हतार गरेको तटबन्ध केही दिनमै बगाएको छ।
आपद विपद पर्नुभन्दा अगाडि नै यसलाई सम्पन्न गर्नुको साटो जतिखेर पर्छ त्यतिखेरै खर्च गर्नुको एउटा ज्वलन्त उदाहरण यो हो कि अहिले भर्खरै हालेको यो पैसा, अहिले भर्खरै गरेको यो खर्च केही बेरमा नै यो खोलाले बगाएर लान्छ। मान्नुहोस्, यो खोलाको कुनारमा बसेर कसैले नोटहरू बगाउन खोजेको जस्तै हो अहिले यसरी यतिखेर यही बेलामा यसलाई निर्माण गर्नु, तर यसको निरन्तरता कायम नै छ। दर्शकहरू, विकासका नाममा हुने गरेको यस्ता फजुल खर्चहरूलाई कसरी नियन्त्रण गर्ने होला, यो साँच्चै नै एउटा पेचिलो प्रश्न सबैतिरका लागि बनेको छ। तर अहिले हामी भरतपुर चितवनमा भएको हुनाले यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ भरतपुर महानगरपालिकाकी उपमेयर पार्वती शाह। उपमेयरज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब त्यहाँको अवस्था जुन दुई वडाहरूको बारेमा हामीले रिपोर्ट पनि देखायौँ, तपाईँलाई विषयवस्तुबारे हामीले जानकारी पनि गरायौँ। त्यो टेम्पोररी अलिअलि ढुङ्गाहरू हालेर जाली लगाएर तटबन्धन बनाइरहँदा सधैँ भत्काइरहन्छ, सधैँको डर त्रास भयो। बर्खाभन्दा अगाडि नै त्यसको तयारी र एउटा पर्मानेन्ट सोल्युसनको लागि एउटा सोच बनाउनुपर्छ भनेर स्थानीयहरू बताइरहेका छन्। तर हाम्रो त केही अधिकारै छैन, हामीले केही गर्नै सक्दैनौँ भनेर स्वयं वडा अध्यक्षहरू कम्प्लेन गरिरहनु भएको छ। जसले अर्काको कम्प्लेन सुन्नु पर्थ्यो उहाँहरू कम्प्लेन गरिरहनु भएको छ। महानगरपालिकाले यसमा केही हेरेको छैन अथवा के गर्दैछ?
महानगरपालिकाले गत वर्ष पनि हामीले बेलैमा समयमै यो जुन ठाउँमा 26, 27, 28 को अत्यन्तै एउटा यो नारायणी किरा नदीबाट कटान हुने ठाउँ न्युरे चोक र अरू ठाउँहरूमा पनि बेलैमा यसलाई चाहिँ तटबन्धन गरेर रोकथाम गर्नुपर्छ भन्ने कुराहरूलाई राखेर बजेटहरू पनि केन्द्रसँग, प्रदेशसँग र महानगरले पनि छुट्याइराखेको अवस्था हो भने अहिले विषम परिस्थिति कोरोनाको कारणले गर्दाखेरि त्यो समयमा काम हुन सकेको अवस्था थिएन र अब काम गर्नुपर्छ भन्ने बेलामा चाहिँ ठ्याक्कै यो वर्षाको कारणले गर्दाखेरि काम हुन रोकिएको अवस्था, गर्न नसकेको अवस्था र काम गर्दै गर्दा पनि केही त्यसले चाहिँ बाढी नरोकिएको हुनाले अहिले बढी क्षति सहेको चाहिँ 26
तर उपमेयरज्यू, अहिले त भर्खरै अहिले तपाईँहरूले जसरी काम गरिरहनु भएको छ, अहिले गर्नुको त के अर्थ? त्यो त खोलामा पानी फाले जस्तो भयो नि, त्यहाँनिर त खेर गयो। र गर्नेका लागि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै नेपालमा कतिपय ठाउँमा कतिपय मान्छेहरूले त लकडाउनको समयलाई सदुपयोग गरेर काम गरेको पनि उदाहरणहरू छन्। त्यसलाई सुरक्षित तरिकाले गर्न सकिन्थ्यो, चाहेको भए त गर्न सकिन्थ्यो भन्ने कुरा मान्नुहुन्न तपाईँ?
होइन। यो कस्तो भनेदेखि सानो बजेटले, महानगरको मात्रै बजेटले यसमा हामीले काम गरेको के अर्थ लाग्दैन। सङ्घीय हामीले सँगसँग केन्द्रीय सरकारसँग अनुरोध गरेर उहाँहरूसँग एउटा ठुलै बजेट आवश्यकता पर्ने भएको हुनाले उहाँहरूसँग नै हामीसँग त्यति राम्रो नभइरहेको अवस्था, किनभनेदेखि हामी स्थानीय सरकार जनतासँग अत्यन्तै प्रत्यक्ष छौँ, उहाँहरूसँग नजिकमा रहेर काम गरिरहनु परेको अवस्था छ, त्यहाँको दुःख सुख हामीले हेर्नु परेको अवस्था छ भने काम गर्नको लागि महानगरसँग भएको बजेटले चाहिँ त्यहाँ नभ्याउने र केन्द्रीय सरकारसँग अनुरोध गर्दै गर्दाखेरि यो समयमा नभइरहेको अवस्थाले पनि यो यस्तो घटनाहरू हामीले पटक पटक बेहोरिरहनु परेको अवस्था छ। काम ढिला हुनाले पनि हामीलाई अत्यन्तै एउटा क्षति अहिले करिब 3टा वडामा मात्रै 125 भन्दा बढी घर परिवारहरू विस्थापित हुन परेको अवस्था छ भने अहिले 16 नम्बरमा, वडा नम्बर 16मा त एकजना मानवीय क्षति पनि हुन पुगेको अवस्था छ। त्यसले गर्दा धेरै धनहरूको आफ्नो भण्डारा गरिराखेको धनहरूको, आफ्नो खाद्यान्नहरूको पनि क्षति भइरहेको अवस्था छ। अब हामीले मात्रै महानगरले मात्रै त्यस ठाउँको लागि गर्नको लागि सकिने अवस्था नरहिरहेको अवस्थाले गर्दा पनि यो हुन
ल ठिक छ, त्यसो भए अब यसो गरौँ न त, यसलाई यसरी टुङ्ग्याउँ है त। अब त हामीसँग एक वर्षको समय छ, अर्को वर्षका लागि तयारी गरौँ त। यो वर्षको त जसो जसो टर्यो त्यहाँको, अब अर्को वर्षका लागि हामी तयार हुन सक्छौँ त?
एकदमै एकदमै अहिले पनि हामीले भनिरहेको
अब एक वर्ष छ है हामीसँग, अब त्यसका लागि चाहिँ तयार हुन सक्छौँ त?
एकदमै त्यसको लागि चाहिँ हामीले अहिलेबाट नै अब बर्खा सकिन साथ यसको लागि जुन जुन ठाउँमा चाहिँ अलिकति खतरामा छ त्यो ठाउँको लागि पहल गरेर तटबन्धन सुरुवात गरेर आउँदो वर्षमा अब स्थायित्व रूपमा चाहिँ यसलाई चाहिँ निवारण गर्नुपर्छ भनेर हामी लाग्नुपर्छ।
हजुर। हस्,
यसमा हामीले हिजो पनि हाम्रो कार्यपालिकाको बैठक थियो, विशेष गरी त्यस ठाउँका वडा अध्यक्षहरू स्वयं हामी पनि अत्यन्तै चिन्ताजनक अवस्थामा छौँ, किनभने त्यहाँ धेरै क्षति भएको छ।
हजुर, ठिक छ, ठिक छ उपमेयरज्यू। अब यसलाई अलिकति मैले अब तपाईँको यो प्रतिबद्धतालाई हामीले रेकर्डमा राखेका छौँ, साथै विशेष गरेर 27 र 28 वडाका बासिन्दाहरूले पनि सुनेका छन् र हामी एक वर्षपछि हामीले यो गरेको कुरालाई बिर्सिने छैनौँ र तपाईँले त झन् बिर्सदै नबिर्सनु होला। तपाईँ मतलब महानगरपालिका नै हो जसलाई तपाईँले प्रतिनिधित्व गर्दै आज कार्यक्रममा सहभागिता जनाउनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि र एक वर्षपछि पक्का गर्ने जुन प्रतिबद्धता देखाउनु भएको छ, एक वर्ष अघि नै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामी आशा गर्दछौँ यो प्रतिबद्धता पुरा हुनेछ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू, यो एउटा फलोअप रिपोर्ट, अत्यन्त जरुरी रिपोर्ट, सर्वसाधारणका साना साना समस्यामा समाधान गर्न खोज्ने, सहयोग गर्ने यस कार्यक्रमलाई अहिले देशैभरि सर्वसाधारणहरूको घर आँगनमै सकेसम्म पुगेर गुनासो सुन्नका लागि हामीले केन्द्रित गरेका छौँ र यसरी सुनिएका आवाजहरू, कतै सुनिए नसुनिएका, कहीँ कहीँ कतै हराएका आवाजहरूलाई पनि हामीले घर छेउ अथवा नजिक पाएक पर्ने ठाउँमा पुगेर सुन्ने प्रयास गरिरहेका छौँ। हामीले केही दिनअघि झापाबाट कार्यक्रम प्रसारण गर्दा झापामा भएको एक आन्दोलनका घाइते मणि नेपालीको गुनासो प्रसारण गरेका थियौँ। उनको गुनासोमा बिर्तामोड नगरपालिकाकी उपमेयर पवित्र महतरा प्रसाईले व्यवस्था गरेको आरोप उनले लगाएका थिए र त्यसपछि हामीले उहाँलाई उपमेयरज्यूलाई लाइभ कार्यक्रममा कुरा गर्नका लागि समय लिएका थियौँ। कार्यक्रम सुरु हुनु पूर्व नै हामीले यसरी विषयवस्तुबारे जानकारी गराएर टेलिफोनमा जवाफ दिनका लागि आग्रह गराई उहाँको भनाइ राख्नका लागि र विषयवस्तु जानकारी गराउनेदेखि लिएर समय लिनेसम्मको काम हामीले सम्पन्न गरेका थियौँ, जसलाई हामीले रेकर्डमा राख्ने गरेका छौँ, आवश्यक पर्दा दर्शकहरूलाई प्रस्तुत गर्नुपर्छ भनेर। हामीले जुन मणि नेपालीको परिवारलाई सहयोग होस् भन्ने हेतुले कार्यक्रम प्रसारण गरेका थियौँ, तर उहाँ लाइभ कार्यक्रममा उपमेयरज्यू आउन सक्नु भएन, आउनु भएन, आफ्नो वचनबद्धता प्रकट गर्दा गर्दै पनि र उहाँले हामीलाई एकपक्षीय समाचार प्रसारण गरेको आरोप समेत लगाउँदै मुद्दा हाल्ने बताएपछि हामीले उहाँलाई उहाँको कुरा राख्न गरेको प्रयास समेटेर एउटा फलोअप रिपोर्ट पनि तयार पारेका छौँ। त्यसबीच पनि यस विषयलाई हामीले हाम्रो प्रदेश विशेष सकिएपछि फलो गर्छौँ भनेर मैले आफैले व्यक्तिगत रूपमा कुरा गरेका विषय त छँदैछन्, त्यसबाहेक पनि हामीले एकतर्फी रूपमा नगरेर उहाँलाई हामीले फलोअप गरेका थियौँ कि थिएनौँ भनेर धेरै दर्शकहरूलाई भ्रम पनि पर्न गएको छ। वास्तविकता त्यस्तो होइन, जसको जानकारी हामीले दिनु जरुरी हुन्छ। त्यसैका लागि हामीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
गत असार 28 गते झापाबाट प्रसारण भएको सिधा कुरा जनतासँग कार्यक्रममा हामीले बिर्तामोडको गोलीकाण्डमा घाइते भएका मणि नेपालीको बिजोग अवस्थाको रिपोर्टिङ गरेका थियौँ। मणि नेपालीले आफ्नो उपचार र गाँसबासका लागि कसैले चासो नदिएको गुनासो लिएर हामी बसेकै स्थानमा आएका थिए। ज्याला मजदुरी गर्दै आफ्नो परिवार पाल्दा आएका तर गोली लागेर घाइते भएपछि आफू र आफ्नो परिवारको बिजोग भएको उनको गुनासो थियो। घर खर्च, कोठा भाडा र छोराको शिक्षा श्रीमतीले उपमेयरको घरमा काम गरेर गरिरहेको भए पनि सुन चोरीको आरोप लगाएर काम छाडेपछि झनै समस्या भएको बताएका थिए। यस विषयमा कुराकानी गर्न बिर्तामोड नगरपालिकाकी उपमेयर पवित्रा महतरा प्रसाईलाई हामीले लाइभ कार्यक्रममा जोड्ने प्रयास गरेका थियौँ, जसका लागि हामीले त्यस दिन साँझ 7:47 1 मिनट 7 सेकेन्ड कुराकानी गरेर विषयवस्तुका बारेमा जानकारी गराई लाइभमा जोडिन अनुरोध गरेका थियौँ। यो सुन्नुहोस्।
हुन्छ, हुन्छ।
ल हामी ल 8:45तिर लाइभमा जोड्छौँ ल।
हवस्।
प्रिपेयर गरिदिनु न भनेर। हस् म्याडम, हस् म कल।
हामीले लाइभ कार्यक्रममा जोड्न पटक पटक सम्पर्क गर्दा समेत उपमेयर प्रसाईले फोन उठाइनन्। यो पनि हेर्नुहोस्। रिपोर्ट प्रसारण भएपछि उपमेयर प्रसाईको आलोचना भएको थियो। त्यसपछि भोलिपल्ट उपमेयर प्रसाईले आफै फोन गरेर उक्त समयमा आफ्नो मोबाइल छोरीसँग भएको र आफूलाई फोन आएको थाहा नभएको भन्दै हामीलाई सम्पर्क गरेका थिइन्। यो पनि सुन्नुहोस्।
त्यसो भन्नुभएपछि
हो कि, तर मैले के कुरा हो नै स्पष्ट थाहा भएन नि त। फेरि त्यो थाहा नभएर तपाईँको फोनमा नेग्लिजेन्सी गरेकै होइन मैले, भरे मसँग कन्ट्याक्टै भएन क्या, के भयो नानीले फोन लगे त भरे फेरि त्यतिकै बिर्सेछु मैले पनि।
होइन, हेर्नु न त्यहाँ तपाईँको मेरोबाट नउठाउनु भएपछि।
हिजो नगरसभा थियो कि।
तर उपमेयर प्रसाईले सिधा कुरा जनतासँग कार्यक्रमले एकपक्षीय समाचार प्रसारण गरेको भन्दै हामी विरुद्ध मुद्दा हाल्ने धम्की दिएकी छिन्। उता उपमेयरको सुनचोरीको आरोप लागेकी मणिकी श्रीमती मन्जु र उनलाई उपमेयरको काम लगाइदिने उनकी दिदी सन्जु शाह सुन उपमेयरको घरमै भेटिएको र पछि उपमेयर प्रसाईले समेत माफी मागेको दावी गर्छिन्।
मलाई थाहा छैन आन्टी भनेर भने मेरो औँठी हराइरहेको छ, यहाँ छिट्टो आइज भन्नुभयो। अनि मैले त लगेकै छुइनँ भनेर भने पुलिस चौकी तल पुलिस लिएर आउँछु नि अहिले फेरि म यहाँ छिट्टो आइज भन्नुभयो। म आन्टीकोमा गएर खोजेँ ओरेँ, आन्टी र म सँगै खोज्दाखेरि त्यहीँनिर थियो। भेटेर लाँदाखेरि ल सरी मन्जु, माफ गरिदे मलाई, म जान्छु, म त जा भनेर भन्नुभयो। अनि म घर फर्केर आएँ, केही पनि भन्नु भएन त्यतिखेर त आन्टीले मलाई।
आदरणीय दर्शक महानुभावहरू, यस्तो होइन कि हामीले गरेका रिपोर्टहरू हामीले प्रसारण गर्ने विषयवस्तुमा कमजोरी नै नहुने, कमजोरीहरू हुन सक्दछन्। हामीले कयौँ पटक आफ्ना कमजोरीहरूलाई सच्याउँदै पनि गएका छौँ, तर यस विषयलाई लिएर हामीले उहाँसँग कुराकानी गरेका थियौँ, विषयवस्तुको जानकारी गराएर समय उहाँले दिनुभएको थियो। एउटा नेसनल टेलिभिजनलाई समय दिइसकेपछि त्यो समयमा आफू उपलब्ध हुन सक्दिनँ अथवा म उपलब्ध नहुने भएँ भन्ने कुराको जानकारी नदिनु पनि त एउटा जिम्मेवार व्यक्तिको कमजोरी होला नि, त्यसलाई पनि मध्यनजर गर्न जरुरी छ। यस अर्थमा हामीले गरेका कुराकानीहरूलाई हामीले यो रेकर्डिङ यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ कि हामीले एकतर्फी रूपमा आफूलाई आरोप, एकतर्फी रूपमा भनिएको भन्ने जुन आरोप लाग्यो त्यसलाई खण्डन गर्ने उद्देश्यले मात्र हामीले यो प्रस्तुत गरेका हौँ। हामीले उठाएका विषयवस्तु र विशेष गरेर यो विषय, यो आरोप सम्बन्धित व्यक्तिले लगाएको आरोप भएका कारणले उहाँसँग जोडिनका लागि हामीले समय मागेका थियौँ, जसलाई उहाँले स्वीकार पनि गर्नुभएको थियो र साँच्चै नै प्रत्यक्ष रूपमा आफ्नै ठाउँबाट प्रसारण भइरहेको कार्यक्रम हामी उहाँकै ठाउँमा पुगेका थियौँ र त्यहीँ पुगेर उहाँसँग समय नै लिएर उहाँले मन्जुरी दिएर उहाँले हुन्छ भनेर हामीले पटक पटक फलोअप गरिरहँदाखेरि पनि पछि उहाँले मसँग फोन कसैले लिएको थियो भनेर भनिदिनुले साँच्चै नै नेसनल टेलिभिजनलाई अथवा कसैलाई पनि आधिकारिक रूपमा, औपचारिक रूपमा समय दिइसकेपछि त्यसको संवेदनशीलतालाई बुझ्न जरुरी हुन्छ र एकतर्फी रूपमा हामीले कार्यक्रम प्रसारण गरेका होइनौँ भन्नका लागि यो प्रस्तुत गरेका हौँ। यद्यपि उहाँका भनाइहरू अझै पनि बाँकी छन् भने हामीले पछिल्ला दिनहरूमा कार्यक्रममा फलोअप गर्नेछौँ, तपाईँका भनाइ राख्नेछौँ भनेर उहाँलाई वचनबद्धता दिइसकेका छौँ। तर अहिले हामी प्रदेशहरूको यात्रामा छौँ र त्यो वचनबद्धता म फेरि पनि प्रकट गर्न चाहन्छु र त्यसका बावजुद पनि हाम्रा प्रस्तुतिहरूबाट कोही कसैलाई अप्ठ्यारो महसुस भएको छ भने धेरै बाटोहरू छन्, ती बाटोहरूमा जानुभन्दा अगाडि नै हामी त्यसलाई सच्याउनु पर्ने भए सच्याउँछौँ, तर यस विषयलाई हामीले एकतर्फी रूपमा प्रस्तुत गरेका होइनौँ। उहाँलाई जानकारी थियो, तर त्यो समय हामीलाई कमिटमेन्ट गर्नुभएको, हामीलाई बाचा गर्नुभएको समय उहाँले केही कारणले दिन सक्नु भएन, त्यस कारणले उहाँको भनाइ, उहाँको स्पष्टीकरण समावेश हुन सकेन र त्यसपछि पनि अझै पनि उहाँका भनाइहरू छन् भने हामी राख्नका लागि तयार छौँ। यही भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यही समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, हामीले कार्यक्रमहरू प्रदेश 3बाट, अथवा बागमती प्रदेश, माफ गर्नुहोला मैले पटक पटक प्रदेश 3 भने, बागमती प्रदेशबाट प्रस्तुत गर्दै आइरहेका छौँ। बागमती प्रदेशमा नै हाम्रो केन्द्रीय कार्यालय भएको हुनाले बागमती प्रदेश कार्यक्रममा प्रस्तुत हुने सामग्रीका हिसाबले धेरै सामग्रीहरू समेटिने प्रदेशमा पर्दछ। यस अर्थमा हामीले यो भ्रमणमा बागमती प्रदेशको प्रस्तुतिलाई यही एक एपिसोडमा मात्र सीमित राखेका छौँ र फर्किसकेपछि अन्त्यमा पनि हामी बागमती प्रदेशबाटै कार्यक्रम सञ्चालन गर्ने हुनाले छुटपुट रहेका विषयहरूलाई समेट्दै पनि जानेछौँ र यसपछि हामी गण्डकी प्रदेशमा प्रवेश गर्नेछौँ। आइतबारबाट प्रसारण हुने कार्यक्रम गण्डकी प्रदेशबाट प्रस्तुत गर्नेछौँ। कथम कदाचित कुनै कारणवश तालिका परिवर्तन भए हामी विभिन्न माध्यमबाट दर्शकहरूलाई जानकारी भने गराउनेछौँ र आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। भरतपुरबाट कार्यक्रम प्रसारण गऱ्यौँ। हामीलाई सहयोग गर्ने होटल भरतपुर गार्डन रिजोर्ट र होटल ल्यान्डमार्कलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई इन्टरनेट उपलब्ध गराउने वर्ल्ड लिङ्कलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। साथै भरतपुर स्थित TV journalist Suren Kuwar, TV journalist Kedar Sharma, Bara स्थित टिभी जर्नलिस्ट बसन्त कुँवर, हेटौँडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त, बागमती प्रदेश ब्युरो प्रमुख Sharad Acharya, visual editor TV journalist Gyanendra Lamichhane, camera person Anil Dhungel, TV journalist Vishnu Dhungana, TV journalist Yuvraj Kandel, कार्यक्रम प्रोड्युसर दीपक बोहरा सहित कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।